कपी पेन खोजेर क्लासको लागि तयार पनि हुनुहोस्। तपाईहरुलाई एट फर्स्ट स्वागत छ A to Z online इन्स्टिच्युटको यो अनलाइन प्लेटफर्ममा। हामीहरूले बीबीएस त्रिभुवन युनिभर्सिटीको बीबीएस र एमबीएस अन्तर्गत सम्पूर्ण न्युमेरिकल सब्जेक्टहरूको क्लास गर्दै आइरहेको छौँ, जस अन्तर्गत तपाईहरू पनि केही केही क्लासहरू लग्नको लागि भनेर उपस्थित हुनुभएको छ। तपाईहरू सबैले म्युट गरिदिनु होला कृपया। त्यसपछि म सबै कुरा गर्छु, तपाईहरूले केही भन्नु परेको छ भने च्याटमा राखिदिनु होला, म च्याटको कुरा हेरेर तपाईँले रेस्पोन्स गरिहाल्छु। त्यो भएर यो अनम्युट गर्ने काम नगरिदिनुहोस् है, म्युट गरेर बस्नुहोस्। अनि हामीले बीबीएस फोर्थ इयरको लागि अहिले जो यो 6:30 बाट 8 PM सम्म बीबीएस फोर्थ इयरको क्लास हुँदैछ। केही एक दुईजना मास्टरको जोइन हुनुभएको छ। तपाईहरू अहिले के बुझ्नुहोस् भने अहिले फोर्थ इयरको क्लास भइरहेछ, फेरि मास्टरको लागि 8:30 टु पछाडि क्लास हुन्छ है त। त्यो भएर मास्टरको हुनुहुन्छ भने अहिले आउट हुनुहोस्, अहिले ब्याचलर फोर्थ इयरको क्लास चलिरहेछ। अनि साउन्डको कुरा गर्दा तपाईहरूले आफ्नो फोनमा त्यहाँनिर युज सेलुलर डेटा भन्ने कुरा देखिन्छ, त्यो क्लिक गर्नुभयो भने साउन्ड आएको हुन्छ, नत्र आउँदैन है। ल, तपाईँहरूले आफूले म्युट गरिदिनुहोस्, मेरो कुरा सुन्नुहोस् है त। अब हामीले बीबीएस फोर्थ इयरमा अस्ति मात्रै रिजल्ट आयो, यहाँनिर आधा जसो पार्सियल हुनुहुन्छ, आधा जसो यो रेगुलर स्टुडेन्टहरू हुनुहुन्छ। अब पार्सियलमा पास गरिएन अघिल्लो वर्ष, अब पास गर्नुपर्छ, पास गर्नु नै पर्छ है, गर्नुपर्छ होइन, गर्नु नै पर्छ। अनि पास गर्नको लागि सेल्फ आफूले मात्रै प्रिपरेसन गरेर हुँदैन, कसरी प्रिपरेसन गर्दाखेरि पास गर्न सकिन्छ भन्ने गाइडेन्स दिने कोही मान्छे चाहिन्छ। त्यो भएर तपाईहरूलाई ब्याक लागिरहेछ, इन्भेस्टमेन्ट ब्याक लाग्यो होला, कर्पोरेट फाइनेन्स ब्याक लाग्यो होला, financial market and institution back लाग्यो होला। अब तपाईँहरूको एकदमै तपाईँले जो खोजेको मान्छे छ त्यो चाहिँ मैले तपाईँहरूलाई जे पढाउँछु, जे सिकाउँछु, जे इक्जाममा आउँछ भन्छु, त्यही कुरा इक्जाममा आउँछ, त्यही कुरा तपाईँले पढ्नुहुन्छ र एकदमै राम्रो रिजल्ट ल्याउनुहुन्छ जो ब्याक लागेको छ।
अँ।
र ब्याक लाग्यो भनेर अहिले आफ्नो अनुहार निन्याउरो पारेर बस्नुको कुनै उपलब्धि त छैन। अब यसको लागि घरमै बसेर साँझको समयमा बाहिर होहल्ला नगरेर चुपुक्क घरमा बसेर अध्ययन गर्नुको विकल्प त छैन। त्यो भएर एट फर्स्ट नै पहिले अध्ययन गर्नु थियो, भएन। अब चाहिँ यो अल्टरनेटिभ नछुटाउँ, जो ब्याकवाला छ, पार्सियलवाला छ उसले है। अब जो चाहिँ रेगुलर स्टुडेन्ट छ है, जो चाहिँ रेगुलर स्टुडेन्ट छ, रेगुलर स्टुडेन्टहरूले दसैँ तिहारको बिदा मनाइयो, अरू हरेक कुरा गरियो होइन। अब तपाईँहरू 22-23 वर्षको हुनुभयो, आजसम्म धेरै समय बिताइयो। अबको 3 महिना जतिमा इक्जाम हुनसक्छ, एप्रोक्सिमेट माघ एन्डतिर इक्जाम हुनसक्छ हजुरहरूको फाइनल इक्जाम। कौशल्या म्युट गरिदिनुहोस्। अनि तपाईँहरू सबैले आफ्नो नाम जे छ नि, आफ्नो ओरिजिनल नाम जे हो नि त्यही नाम राखिदिनु होला। यो फोनहरूको अनि अरू यो पिसीहरूको नाम छ, तपाईँहरूले आफ्नो नाम राखिदिनुहोस् है सबैले। ओप्पो, आइफोन यस्तो नामहरू छ। अनि कौशल्या तपाईँलाई म्युट गरिदिनुहोस् त कौशल्या। ल अब कुरा बुझ्नुहोस् है, कुरा चाहिँ एकदमै ध्यान दिएर सुन्नुहोस्। त्यसपछि तपाईँहरूले अस्ति मात्रै रिजल्ट आयो, रिजल्टमा आफूले सोचे जस्तो नम्बर नआएर ब्याक लागेकोहरूलाई त छँदैछ। अब जो रेगुलर स्टुडेन्ट छ नि, एकदमै इफेक्टिभ पढ्ने र इफेक्टिभ रिजल्ट ल्याउने, एक दिन पनि कलेज गएको छैन या अन्य जागिरको कारणले पढ्न पाइरहेको छैन, सेल्फ स्टडी गर्नको लागि यथेष्ट समय पनि छैन। अब यो सबै समस्याहरूलाई समाधान गरेर कसरी चाहिँ थोरै समयमा राम्रो पढेर राम्रो रिजल्ट ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ म सिकाउँछु तपाईँहरूलाई। त्यो भएर अब तपाईँहरू त्यहाँनिर न्यू कोर्स ओल्ड कोर्स सबैको कुरा हो है, न्यू सिलेबस ओल्ड सिलेबस सबैको कुरा हो। पार्सियल भन्दा बित्तिकै ओल्ड सिलेबस, रेगुलर भन्दा बित्तिकै न्यू सिलेबस है त। ल यिनी कुराहरू थियो। अब मैले यहाँनिर पढाउने सब्जेक्ट भनेको 5वटा सब्जेक्ट हो, जस अन्तर्गत 3वटा सब्जेक्टहरूको तपाईँले पे गर्नुपर्ने हुन्छ अरू दुईवटा सब्जेक्टहरूको त्यो तीनवटा सब्जेक्टको पे गरेको आधारमा एडिसनल बोनस पाउनुहुन्छ। त्यो तीनवटा सब्जेक्ट भनेको एउटा फन्डामेन्टल अफ इन्भेस्टमेन्ट, बुझ्नुहोस् है, old syllabus and new syllabus दुवैको लागि फन्डामेन्टल अफ इन्भेस्टमेन्ट। कौशल्य मैले रिमुभ गर्छु है, रिमुभ गरिदिन्छु है मैले, तपाईँहरूले म्युट गरेर बस्नुहोस् है, नत्र मैले रिमुभ गरिदिन्छु। कौशल्य ल यो एकचोटि फेरि रिमुभ गरिसक्यो भने होस्टले रिमुभ गरेको जोइन हुन मिल्दैन, सो सभ्य हुनुहोस् है। अब fundamental of investment, corporate finance र फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन ओल्डको लागि एन्ड न्यू सिलेबसको लागि fundamental of investment, corporate finance and financial institution, यो तीनवटा सब्जेक्टहरू मैले पढाउँछु। अब यहाँनिर कसैले लाग्न सक्छ सिबिएम हैन, कमर्सियल ब्याङ्क म्यानेजमेन्ट पढाइ हुन्छ कि हुँदैन भनेर कसैले त्यो पनि कुरा गर्छ। कमर्सियल ब्याङ्क म्यानेजमेन्ट पढाइ हुँदैन, कमर्सियल ब्याङ्क म्यानेजमेन्ट जसको छ उसको त्यो हुँदैन, त्यसको अल्टरनेटिभमा फाइनेन्सियल मार्केट पढ्न सक्छ नयाँ स्टुडेन्टले है, रेगुलरले। अब पार्सियलले जो छ उसले अब चेन्ज गर्नु मिल्दैन, पार्सियल पहिला जेमा फर्म भरेको छ त्यही पास गर्नुपर्छ। अहिले त फर्म पनि खुलेको छैन, फर्म नखुलेको हुनाले सिबिएम नै पढ्नुपर्छ भन्ने छैन। जस्तो कतिलाई लाग्न सक्छ कलेजमा सिबिएम छ अनि मैले सिबिएम, कौशल्य तपाईँले मैले हटाइदिएँ है त, सिबिएम मात्रै छ अनि फाइनेन्सियल इन्स्टिट्युसन छैन, के गर्ने होला लाग्न सक्छ। सिबिएम भए तापनि फाइनेन्सियल इन्स्टिट्युसनमा फर्म भर्न मिल्छ। कलेजमा भन्ने मैले फाइनेन्सियल इन्स्टिट्युसन पढ्छु भनेर त्यसको ग्यारेन्टी त मैले दिन्छु, पढाउने लेखाउने तपाईँलाई इक्जाममा एकदमै पोख्त गराउने ग्यारेन्टी मैले दिन्छु। त्यसपछि गएर इक्जाममा लेख्ने काम त तपाईँको हो होइन, त्यो माध्यम चाहिँ तपाईँ हो, अब त्यो सिकाउने काम त मैले गर्छु। त्यही भएर फाइनेन्सियल इन्स्टिट्युसन पढ्दा भइहाल्छ है। ल, अनि फी स्ट्रक्चरको कुरा गर्दा तीनवटा सब्जेक्ट न्युमेरिकल सब्जेक्टको फी लाग्ने हो। एउटा सब्जेक्टको फी 2000 हो, तपाईँहरूले तीनवटा पढ्दाखेरि 5000 तिर्नुपर्ने हो है। 6000 हो, 3 2 जा 6000, अझ यहाँनिर 6000मा 1000 डिस्काउन्ट सबैलाई है। फेरि त्यसमा पनि फेरि डिस्काउन्ट नखोज्ने, नेपालीहरूको बानी अलिक बढी डिस्काउन्ट खोज्ने हुन्छ, त्यसमा पनि डिस्काउन्ट नखोज्ने है। 6000बाट 5000 भएको सबैको समस्यालाई मध्यनजर गर्दै ल त्यो कुरा छ। यसपछि अब फी स्ट्रक्चरको कुरा पनि भयो। अब कसैले म एउटा मात्रै पढ्ने छ, जस्तो ब्याक लागेकोहरू एउटा मात्रै पढ्ने हुन्छ कि इन्भेस्टमेन्ट मात्रै पढ्ने हुनसक्छ, कर्पोरेट फाइनेन्स मात्रै पढ्ने हुनसक्छ, फाइनेन्सियल इन्स्टिट्युसन मात्रै पढ्ने हुनसक्छ, जे जति पढ्ने छ एउटा मात्रै पढ्ने छ, त्यसले पनि 2000 पर सब्जेक्ट पे गर्ने पढ्ने, एकदमै सहज छ कुरा है। अनि पेमेन्ट गर्ने कुरामा तपाईँले आज पनि यहाँनिर मध्ये केहीले पेमेन्ट गरेर ग्रुपमा जोइन भइसकेको पनि हुनुहुन्छ। तपाईँहरूले पेमेन्ट गर्नु पर्यो। पेमेन्ट गरिसकेपछि हाम्रो मेसेन्जर ग्रुप छ, त्यो मेसेन्जर ग्रुपमा तपाईँलाई एड गर्छौँ अनि हरेक दिन जुम आइडी पासवर्ड परिवर्तन हुन्छ र त्यो परिवर्तन भएको जुम आइडी पासवर्ड तपाईँको ग्रुपमा जान्छ, त्यो ग्रुपमा जान्छ। अनि त्यहाँनिरबाट तपाईँले त्यो जुम आइडी पासवर्ड लगइन गरेर हरेक दिनको क्लासमा जोइन हुनुपर्छ है। त्यो भएर पेमेन्ट गर्नको लागि अब पेमेन्ट कसरी गर्ने त? पेमेन्ट गर्नको लागि हाम्रो Facebook page A to Z online institute यो नामको फेसबुक पेज छ, यो फेसबुक पेजमा मेसेज गर्ने है। यो फेसबुक पेजमा मेसेज गरेर के भन्नुहोस् त भने तपाईँहरूले पेमेन्ट गर्ने कहाँ हो, पेमेन्ट एड्रेस पठाइदिनुहोस् भन्नुभयो भने यहाँनिर यो पेजमा, यो के त फेसबुक पेजमा मेसेज गरेर पेमेन्ट एड्रेस पठाइदिनु भन्नुभयो भने पेमेन्ट एड्रेस पठाइदिनुहुन्छ है त, पेमेन्ट एड्रेस पठाइदिनुहुन्छ। अनि त्यहाँ पेमेन्ट गर्ने, स्क्रिनसट पठाउने, ग्रुपमा जोइन हुने, त्यसपछि तपाईँलाई चाहिने आवश्यक सामग्रीहरू, अध्ययन सामग्रीहरू, जस्तो हामीले ओल्ड is gold बुकको क्वेसनहरू, ओल्ड is गोल्डको क्वेसनहरू, तपाईँ सबैसँग ओल्ड is gold available नहुन सक्छ, त्यसको फोटोहरू हामीले त्यही ग्रुपमा राखिदिन्छौँ। अनि त्यहाँनिरबाट त्यही हेरेर अध्ययन गर्ने हो है, त्यही हेरेर अध्ययन गर्ने हो। यो साउन्ड नआएकोलाई बोलेर सुनिँदैन, कसैले त्यो सेलुलर डेटा अर वाइफाईमा क्लिक गर्ने भनेर भनिदिनुहोस् त, ल त्यो गर्ने है त। अनि अन्य केही जान्नु छ, बुझ्नु छ क्लासको बारेमा भने पनि यो फेसबुक पेजमा सोद्धा हुन्छ, अर्थात् यो नम्बरमा वाट्सएप गर्दा हुन्छ, 98 66 21 46 16मा वाट्सएप गर्दा हुन्छ है। र तपाईँहरू बोल्नु पर्दैन, च्याटमा राख्यो भने म भनिदिइहाल्छु है, बोलेर डिस्टर्ब गर्नु आवश्यक नै छैन। तपाईँहरूले केही सोध्नु छ, बुझ्नु छ भने त्यसमा सोध्ने, अब हामी एकछिनमा क्लासमा प्रवेश गरिहाल्छौँ। क्लासको कुरा गर्दा प्रकाश ठकुरी म्युट गरिदिनुहोस्। क्लासको कुरा गर्दा हाम्रो क्लास इक्जामको एक हप्ता अगाडिसम्म चल्छ। भदौ 29बाट एउटा ग्रुप चलिरहेछ है। अब म्युट गरिदिनुहोस् है, रोशनी म्युट गरिदिनुहोस्। भदौको 29बाट एउटा ग्रुप चलिरहेछ। अब एउटा मङ्सिरको 6 गतेबाट यो एउटा ग्रुप चलिरहेछ र तपाईँको जुन दिन रुटिन आउँछ, रुटिन आउँदाको दिनबाट अर्को ग्रुप सुरु हुन्छ। त्यो भएर इक्जामको दिनसम्मै तपाईँको क्लास चलिरहन्छ, रोटेसन भइरहन्छ कि फेरि सकिन्छ, फेरि फर्स्टबाट आउँछ, यसरी चलिरहन्छ गोलो भएर, चक्र भएर। अनि त्यसमा तपाईँले त्यो थर्ड सेसन जुन छ, थर्ड ग्रुप, त्यसमा पनि तपाईँले पढ्नु पाउनुहुन्छ। त्यसको लागि तपाईँले एडिसनल फी पे गर्नु पर्दैन। अनि जस्तो टाइमिङको कुरा छ नि, अहिले हामीले 6:30बाट 8 PM गरिरहेछौँ। यो केही दिनमा भन्दा पनि नेक्स्ट सन्डेबाट हाम्रो 7 to 8:30 class हुन्छ, 7 देखि 8:30 क्लास हुन्छ नेक्स्ट सन्डेबाट प्रोबेबल। अनि ओल्ड सिलेबस र न्यू सिलेबसलाई हामीले जुन दिनसम्म कोर्स मिल्छ, कोर्स मिल्दाको दिनसम्म एउटै ग्रुपमा राखेर पढाउँछौँ। त्यसपछि कोर्स चेन्ज छ, 50% जस्तो कोर्स चेन्ज छ। कोर्स चेन्ज भयो भने त्यसलाई पनि दुईटा ग्रुपमा पार्टिसन गरेर अनि फेरि छुट्टा छुट्टै टाइमिङमा राखेर पढाउँछौँ। त्यस्तो हुँदाखेरि एउटा ग्रुप जान्छ 6 देखि 7:30, अर्को ग्रुप जान्छ 7:30 देखि 9, एन्ड त्यसपछि अर्को ग्रुप जान्छ 9 देखि 10:30। यसरी चाहिँ क्लासको कुरा छ। अनि हो यो कुरा जस्तो तीनवटा सब्जेक्ट 1.5 घन्टामा कसरी हुन्छ यो लागेको छ। तीनवटा सब्जेक्ट एकै दिनमा पढाइ हुँदैन। जस्तो हामीसँग तीनवटा सब्जेक्ट छ, investment, corporate finance, financial market and institution है, अर्थात् फाइनेन्सियल इन्स्टिट्युसन। जसमध्ये स्टार्टिङ हामी इन्भेस्टमेन्टबाट सुरु गर्छौँ। इन्भेस्टमेन्टको एउटा च्याप्टर आज नै छानेर त्यो च्याप्टरको फर्मुलाहरू लेखेर कन्सेप्टहरू बुझेर आजैबाट पढ्न सुरु गर्छौँ। तपाईँले कपी र पेन तयार गर्न भनेर मैले भनिसकेँ है, कपी बुक कपी पेन तयार छ होइन, सुरु गर्छौँ। इन्भेस्टमेन्टको त्यो च्याप्टरकोसँग रिलेटेड आज फर्मुला कन्सेप्ट हुन्छ, भोलि पर्सि क्यालकुलेसन हुन्छ। त्यसपछि जुन दिन त्यो च्याप्टर सकिन्छ त्यसपछि कर्पोरेट फाइनान्सको च्याप्टर सुरु गर्छौँ एउटा, फेरि कर्पोरेट फाइनान्सको एउटा च्याप्टर सक्छौँ, त्यसपछि फाइनान्सियल इन्स्टिट्युसनको एउटा च्याप्टर सक्छौँ, फेरि इन्भेस्टमेन्टमा ब्याक हुन्छौँ, यसरी जान्छौँ। अनि रिमेनिङ जुन दुईवटा थ्योरी छ त्यो थ्योरीको लागि भिडियो बनाएर त्यो भिडियो मैले तपाईँहरूलाई प्रोभाइड गर्छु है। यो त्यसरी हुन्छ क्लास चाहिँ। अब अर्को कुरा चाहिँ च्याटमा के कुरा आइरहेछ, वेट तपाईँहरू च्याटमा राख्नु होला, बोल्नु चाहिँ पर्दैन है। अनि हो यो डेली एउटा सब्जेक्ट मात्रै पढ्नेहरू छ नि, पेमेन्ट गर्ने, ग्रुपमा जोइन गर्छौँ हामी, कुन दिन कुन क्लास हुन्छ भनेर भोलिको क्लासको नोटिस आज साँझ सुत्नु अगाडि आउँछ, अनि भोलि कुन सब्जेक्ट हुन्छ भनेर आज साँझ हेर्ने र भोलि त्यही टाइममा जोइन हुने। फर इक्जाम्पल आज इन्भेस्टमेन्ट हुन्छ, भोलि पनि इन्भेस्टमेन्ट हुन्छ, पर्सि पनि इन्भेस्टमेन्ट हुन्छ, त्यसपछि पर्सिको भोलि चाहिँ अर्को सब्जेक्ट हुनसक्छ, कर्पोरेट फाइनान्स हुनसक्छ। अब हो त्यो इन्फर्मेसन चाहिँ त्यही ग्रुपमा आउँछ, या हाम्रो पेजमा A to Z online institute नामको फेसबुक पेज छ, यो पेजमा आउँछ है, यो पेजमा आउँछ है त। त्यो भएर यो पेजमा आउँछ अनि हेर्ने। अब जस्तो ओल्ड सिलेबसको जो छ नि, ओल्ड सिलेबसकोले त झन् चिन्ता नै नगर्ने, किनभने ओल्ड सिलेबसलाई हामीले अघिल्लो कोर्सको अघिल्लो पटक पढाएको पुरै काम लाग्छ। पेमेन्ट गर्ने, जोइन हुने, म त्यो सरलको भिडियोहरू पठाइदिन्छु हेर्ने आनन्दले। अनि यहाँ जुन दिन लाइभ क्लास हुन्छ, जस्तो अब पर्सिको भोलि कर्पोरेट फाइनान्स हुन्छ, कर्पोरेटको ब्याक जसलाई लागिरहेछ त्यो दिन जोइन हुने, आफूले खुरु खुरु अध्ययन गर्छु भन्यो भने पहिलेको अघिल्लो वर्षको भिडियोहरू रेकर्डेड भिडियो छँदैछ, त्यो म पठाइदिन्छु, मजाले हेरेर अध्ययन गर्न सक्छ। एकदमै इजी छ ओल्डलाई, न्यू त रेगुलर जोइन हुनु पर्यो। अनि अर्को कुरा, सधैँ तिनवटै सब्जेक्ट पढाइ हुन सम्भव हुँदैन, हरेक दिन तिनवटा सब्जेक्ट पढाइ हुन सम्भव नै हुँदैन। किन हुँदैन भने हरेक दिन तिनवटा सब्जेक्ट पढाइ हुँदाखेरि एक दिनमा एउटा सब्जेक्टको लागि आधा घन्टा मात्रै टाइम मिल्छ, अनि आधी घन्टा टाइममा पुग्दैन है, आधी घन्टा टाइममा एउटा हिसाब पनि गरेर सकिँदैन। ल यिनी कुराहरू थियो, त्यस्तो हुँदैन, अनि त त्यस्तो कुरा हुँदैन है त। ल अब यिनी कुराहरू मेन कुरा हो। अब तपाईँलाई केही सोध्नु छ, जान्नु छ भने मिनुलाल फोनको साउन्ड फुल गर्नुहोस् है। मैले आफूले पढाइराखेको कुरा पनि हेरिरहेको हुन्छु अनि आफ्नो आवाज पनि सुनिरहेको हुन्छु, त्यो भएर केही इरर छ भने त तपाईँको फोनको इरर हो, त्यसले आफूले हटाइहाल्ने। फोनको साउन्ड फुल लगाउने, वाइफाई धेरै डिभाइसमा कनेक्ट छ भने आफ्नोमा मात्रै कनेक्ट गर्ने, हैन, एकदमै त्यो कुरा गर्ने। ल, अरू कसैलाई केही सोध्नु छ भने च्याटमा राख्नुहोस्। थर्ड इयर ओल्ड कोर्सको फाइनान्स र फोर्थ इयर ओल्ड कोर्सको फाइनान्सको लागि एउटै क्लास, त्यस्तो हुँदैन। सब्जेक्ट 5000मा 3वटा सब्जेक्ट, एउटा सब्जेक्ट मात्रै पढ्नेलाई 2000। 5वटा सब्जेक्ट पढ्ने अर्थात् 3वटा हाम्रो सब्जेक्टहरू 5वटा हो, investment, corporate finance, financial institution, business research र इन्टरप्रेन्योरसिप। यो 3वटा जुन फर्स्टको न्युमेरिकल सब्जेक्टहरू छ, यो 3वटै पढ्नेहरूले 6000 पे गर्नुपर्ने हो पर सब्जेक्ट 2000 को दरमा भने 5000 पे गर्दा भइहाल्छ। 5000 पे गर्यो भने यो दुईवटा सब्जेक्टहरू, यो दुईवटा मिन्स बिजनेस रिसर्च र इन्टरप्रेन्योरसिप, यसको लागि भिडियो मेटेरियल तपाईँले पाउनुहुन्छ। तपाईँले एकदमै बेसिकबाट, एकदमै जिरो लेभलबाट फाइनान्सको इएफ पनि आउँदैन भने त्यो लेभलबाट फाइनान्समा 90+ ल्याउने गरी मैले पढाउँछु। मैले भनेअनुसार तपाईँ हिँड्नुपर्छ, मैले गराएको कामहरू तपाईँले गर्नुपर्छ, त्यो ग्यारेन्टी मैले दिन्छु। मैले भनेअनुसार जाने, मैले गर्नुहोस् भनेको कुरा गर्ने, मैले पढ्नुहोस् भनेको कुरा पढ्ने गर्नुभयो भने 90+ आउँछ। अस्ति मात्रै एक दिन कलेज नगएको स्टुडेन्टहरूको रिजल्ट तपाईँले देख्नुभयो होला, हामीले पेजमा पनि अपलोड गरेको थियौँ। एकदमै आउटस्ट्यान्डिङ रिजल्ट आउँछ, एकदमै राम्रो आउँछ। तपाईँले अहिलेसम्म फर्स्ट कुनै पनि जिन्दगीमा नल्याएको रिजल्ट फोर्थ इयरमा आउनेवाला छ। तर मैले भनेको मान्नु पर्यो, टाइममा क्लासमा जोइन हुनु पर्यो, होमवर्क दिन्छु गर्नु पर्यो, सबै जे जे भनिन्छ त्यो कुरा गर्नु पर्यो, कम्प्लिट गर्नु पर्यो, इक्जाम लग्छु इक्जाम दिनु पर्यो, फिडब्याक दिएको सुधार्नु पर्यो, यो सुधार भनेको कुरा सुधार्नु पर्यो, यो गर भनेको कुरा मान्नु पर्यो। एकदम राम्रो रिजल्ट आउँछ फोर्थ इयरमा है। तपाईँले आफूले सोचे भन्दा पनि बढी आउँछ। पेमेन्ट गरेकोहरूले त्यहाँनिर यसमा मेसेज पठाउनुहोस्, स्क्रिनसट पठाउनुहोस्, ग्रुपमा एड गर्नुहुन्छ है त। ल, क्वेसन ब्याङ्क र बुक दुइटैबाट पढ्छौँ। मेन फोकस हाम्रो इक्जाम ओरिएन्टेड हो, सो क्वेसन ब्याङ्कबाट फोकस हुन्छ। त्यो गर्दाखेरि बुक र अनि क्वेसन ब्याङ्क र बुक के के पढाउने, कसो कसो गर्ने होइन, के पढाउँदाखेरि इक्जामलाई सहज हुन्छ, इक्जाममा कस्तो खालको क्वेसनहरू आउँछ भन्ने कुरा मलाई थाहा छ र म त्यसरी पढाउँछु, त्यसमा टेन्सन नगर्ने। तपाईँले अरू कुरामा टेन्सन नगर्ने, मैले यो कुरा पढ्नुहोस् भनेको कुरा पढ्ने कुरामा चाहिँ टेन्सन गर्ने। टेन्सन त गर्नु पर्दैन, जे भन्यो त्यो गर्ने। होमवर्क चाहिँ तपाईँले मलाई मेसेन्जरमा पठाउने हो, हाम्रो पेजमा, यो A to Z online इन्स्टिच्युटको पेजमा पठाउने। त्यहाँनिर मेरो काम भनेको त्यही हो, हेर्ने र सच्याउनु पर्ने कुरा। यहाँनिर होइन विनोद, उता पेजमा पठाउनुहोस्। ट्युसन त पढ्नु पर्दैन नि, यो क्लास होइन, यो नै ट्युसन हो, यो नै ट्युसन हो है, यो नै ट्युसन हो। अब तपाईँलाई म 2 मिनट कुरा गरेँ है त, यो नै ट्युसन हो। तपाईँलाई म यो क्लासको बारेमा धेरै त्यो ब्याकग्राउन्डमा केही पनि कुरा नगरेर यस्तो यस्तो हुन्छ मात्रै भनिरहेको छु। मैले बिबिएस र एमबिएस को गरेर, म्युट गरिदिनुहोस्, बिबिएस र एमबिएस को गरेर मोर देन 25वटा सब्जेक्टहरूको क्लास गर्छु, ध्यान दिनुहोस् है। बिबिएस र एमबिएस गरेर मोर देन 25 सब्जेक्टहरूको, 25 न्युमेरिकल सब्जेक्टको क्लास गर्छु। त्यो जतिवटा सब्जेक्टको क्लास भएको छ त्यसमा जति यो आउँछ भनेको छ त्यति नै त्रिभुवन युनिभर्सिटीको इक्जाममा आएको छ। अस्ति मात्रै मास्टर फर्स्ट सेमिस्टरको इक्जाम भयो, 100मा 100 मार्क्स, 100मा 100 मार्क्स जे आउँछ भनेको थियो त्यही आएको थियो। फोर्थ इयरको तपाईँहरूको सिनियरहरूले इक्जाम दियो, 92 मार्क्स, 86 मार्क्स, 88 मार्क्स त्यसै आउँदैन गाइज। त्यसको लागि त्यसै आउँदैन, 88 मार्क्स त्यसै आउँदैन। आएको छ तपाईँको 88 मार्क्स कहिले आजसम्म? त्यसै कहिले पनि आउँदैन 88 मार्क्स। त्यो ल्याउनको लागि यो पढ र यसरी पढ भनेको अनि उसले पनि त्यसरी नै पढेको हुनुपर्छ अनि आउँछ है। त्यो भएर मैले तपाईँहरूलाई के भन्छु भने यो ग्रुप तपाईँको सेकेन्ड ग्रुप हो, दसैँ तिहारको बिदा मनाइसक्यो, अब एकदमै पढ्ने टाइम मात्रै हो। अब 3 महिना 3.5 महिना, बढीमा 3.5 महिना जति तपाईँले पाउनुहुन्छ होइन। यो 3 महिना 3.5 महिनामा तपाईँले एकदमै इफेक्टिभली पढ्नुहोस्। मैले आज जे पढाउँछु त्यो कुरा आजै तपाईँले कम्प्लिट गर्नुहोस्। आज मैले अब केही पढाउँदैछु यहाँ, यो कुरा तपाईँले आज नै कम्प्लिट गर्नुहोस्। लेख्ने बेला कर्पोरेट फाइनान्सको लागि छुट्टै कपीमा लेख्नुहोस्, इन्भेस्टमेन्टको लागि छुट्टै कपीमा लेख्नुहोस्। सानो बच्चाले जस्तो त्यो सबै कुरा एकै ठाउँमा गलमल नगर्नुहोस् होइन, स्पष्ट लेख्नुहोस् र जे कुरा गर्नुहोस् भनेको छ त्यो कुरा गर्नुहोस्। एकदमै राम्रो मार्क्स आउँछ, तपाईँले सोचेको भन्दा बढी राम्रो मार्क्स आउँछ।
तपाईँको लेभल ग्रो अप हुन्छ। फाइनेन्समा जिरो लेभलबाट टप लेभलमा पुर्याउँछु मैले। र बिबिएस फोर्थ इयरको फाइनेन्स तपाईँले क्लियरली राम्रोसँग पढ्नुभयो भने मास्टर तपाईँले यत्तिकै पास गर्नुहुन्छ, यदि आवश्यक भयो भने। भएन भने अहिलेको ब्याचलरको सिलेबस यस्तो छ कि न्यू सिलेबस, यदि ब्याङ्क प्रिपरेसन गर्दै हुनुहुन्छ या अन्य कुनै पनि पिएससीको इक्जामहरू दिँदै हुनुहुन्छ भने त्यहाँ पनि राम्रो हेल्प पुग्नेवाला छ। त्यो भएर यिनी कुराहरू के हुन्छ कसो हुन्छ धेरै टेन्सन नगर्ने, ढुक्क हुने, ए मैले पाएँ राम्रो पढ्ने ठाउँ भन्ने फिल गर्ने, पेमेन्ट गर्ने, ग्रुपमा जोइन हुने अनि पढ्न सुरु गरिहाल्ने आजैबाट है त। ल अब हामी सुरु गर्छौँ। थर्ड इयर र सेकेन्ड इयरको जो जसलाई छ त्यसले फ्रीमा पढ्न पाउँछ। यो थर्ड इयर र सेकेन्ड इयरको लागि टाइम नभएको कारणले मैले त्यो सबै भिडियोहरू युट्युबमा फ्रीमा राखिदिँदैछु। यो हामीसँग टाइम नै छैन, फोर्थ इयर मास्टरकोले गर्दा टाइम एकदमै प्याक भएको कारणले त्यो थर्ड इयर सेकेन्ड इयर यिनीहरूको सबै क्लासहरू फ्रीमा युट्युबमा अपलोड हुन्छ, त्यो त्यहीँ हेर्न सक्नुहुन्छ अर्थात् माग्दा पनि हुन्छ। रेकर्डेड भिडियो अभाइलेबल हुन्छ हाम्रो, जस्तो यो क्लास छ, यो क्लास सकिन्छ, सकिँदा बित्तिकै यसको रेकर्डेड भिडियो तपाईँको त्यो ग्रुपमा आइहाल्छ है, त्यो तपाईँको ग्रुपमा आइहाल्छ। कोर्स दुई पटक सकिन्छ, एक पटक होइन, कोर्स दुई पटक सकिन्छ। यो ग्रुपको कोर्स सकिन्छ, फेरि अर्को ग्रुप पनि हुन्छ, त्यति बेला पनि कोर्स सकिन्छ, दुई पटक सकिन्छ, त्यो पनि टेन्सन नगर्ने। क्लास 6:30 देखि हो है, क्लास चाहिँ 6:30 बजेदेखि 8 बजेसम्म हो आज,
सर म्युट भयो हजुरको।
6:30देखि 8 बजेसम्म हो। अब केही दिन पछाडि चाहिँ त्यो टाइम चेन्ज गर्न सकिन्छ। यस्तो हुन्छ, टाइम चेन्ज गर्ने कुरा हामीले अल्टरनेटिभ दिन्छौँ, त्योमध्ये तपाईँहरू पे गरेको स्टुडेन्टहरूको बहुमतले रोजेको टाइम हुन्छ। यदि कसैलाई 15-20 मिनट टाइम अगाडि पछाडि चाहियो त्यस्तो भयो भने रेकर्डेड भिडियो हुन्छ, त्यो रेकर्डेड भिडियो हेर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले जति बेला पनि त्यो हुन्छ नि, कलेजमा जस्तो एउटै हिसाब 50 पटक सोधेको छ, टिचरले रेस्पोन्स गरिरहेको छैन, त्यस्तो कुरा हुँदैन। तपाईँले जति बेला सोध्न पनि सक्नुहुन्छ। बेलुका 11 बजेभन्दा अगाडि, बिहान 3 बजे पछाडि, त्यो 4 घन्टाको समयभन्दा अरू जति बेला सोद्धा पनि हुन्छ। पढाइसँग रिलेटेड कुरा हाम्रो यही पेजमा सोध्ने जति बेला सोद्धा पनि हुन्छ, त्यसमा केही पनि समस्या हुँदैन है। ल ल हुन्छ, अब हामी पढ्न सुरु गर्छौँ है त। अब पढ्न सुरु गर्छौँ। सबैले कपी पेन तयार गरेर राख्नु भएको होला। पेमेन्ट गर्ने, पेमेन्ट भोलिको क्लासमा जोइन हुँदाखेरि पेमेन्ट गर्नु होला।
सर 12 को बी को हेर्नुहोस् त एकचोटि।
हजुर हजुर, ल ल ल, सबैले आफ्नो ओरिजिनल नाम राखिदिनु होला, फोनको नामहरू छ है, यो आफ्नो नाम राखिदिनुहोस्।
सर 12 को बी इन्टरभ्यू।
अनि केही भन्नु छ भने च्याटमा राख्नु होला, केही भन्नु छ भने च्याटमा राख्नु होला। ओल्ड सिबिएमको क्लास हुँदैन, त्यसको लागि सरी है त, सिबिएमको क्लास नै हुँदैन है, सिबिएमको क्लास हुँदैन। सिबिएमको लागि स्टुडेन्ट नै पुग्नु हुँदैन, केही 8-10 जना मात्रै हुनुहुन्छ, सो सिबिएमको क्लास चाहिँ हुँदैन है त। सिबिएम भनेको एउटा सब्जेक्ट हो। एबिसी नाम कसको हो, म्युट गरिदिनुहोस्। ल अब सुरु गर्छौँ। तपाईँसँग के हो 12 को 12 भनेको? ल सुन्नुहोस् त, ल अब यता ध्यान दिनुहोस् है। अब सकिहाल्यो अरू इन्फर्मल कुराहरू, अब हामी क्लासमा प्रवेश गर्छौँ र क्लासमा प्रवेश गरिसकेपछि अब इन्फर्मल कुराहरू केही पनि गर्दैनौँ। तपाईँले यदि केही कुरा सोध्नु छ, जान्नु छ भने A to Z online इन्स्टिच्युटको फेसबुक पेजमा मेसेज गर्नुहोस्, अर्थात् 9866214616 मा वाट्सएप गरेर बुझ्न सक्नुहुन्छ। त्यो वाट्सएपमा अहिले रेस्पोन्स हुँदैन, केही समयपछि मात्रै रेस्पोन्स हुन्छ भने पेजमा गर्नुभयो भने अल टाइम रेस्पोन्स हुन्छ। ल ल अब यस्तो भयो, ल ध्यान दिनुहोस् त। इन्भेस्टमेन्ट छ नि, फन्डामेन्टल अफ इन्भेस्टमेन्ट। आज हामीले फन्डामेन्टल अफ इन्भेस्टमेन्टबाट सुरु गर्छौँ पढ्न र फन्डामेन्टल अफ इन्भेस्टमेन्टको एउटा च्याप्टर पढ्छौँ, त्यो च्याप्टर सकेपछि अर्को च्याप्टर अर्को बुकमा जान्छौँ। अब ध्यान दिनुहोस् है, अब अरू कुरा छोडिदिनुहोस् है, अब पढाइमा फोकस गर्नुहोस् अब है। अनि तपाईँहरू सबैले आफ्नो नाम चाहिँ राखिदिनुहोस् है, ओरिजिनल नाम के हो, सबैले आफ्नो ओरिजिनल नाम राख्नुहोस्। अनि फन्डामेन्टल अफ इन्भेस्टमेन्ट सुरु गर्छौँ आजबाट। र फन्डामेन्टल अफ इन्भेस्टमेन्टमा अब हामीले यस अन्तर्गत 8-9 वटा च्याप्टरहरू छ, जस अन्तर्गत एउटा च्याप्टर सुरु गर्छौँ risk return and modern portfolio है, अर्थात् risk return and portfolio management सुरु गर्छौँ। जो पार्सियल अन्तर्गतको सिबिएम मात्रै पढ्ने छ त्यसको क्लास हुँदैन, सरी फर इन्कन्भिनियन्स है। जो ओल्ड सिलेबसको कर्पोरेट फाइनान्स मात्रै पढ्ने स्टुडेन्ट छ उसले पेमेन्ट गर्ने, ग्रुपमा जोइन हुने, त्यसपछि कुन दिन क्लास हुन्छ त्यो त्यही ग्रुपमा आउँछ नोटिस, एन्ड पहिलेको रेकर्डेड भिडियो त्यही ग्रुपमा राखिदिन्छौँ, त्यही हेरेर आफूले सेल्फ पढ्दै जाने, अनि लाइभ क्लास कुन दिन हुन्छ त्यो नोटिस आइहाल्छ। पार्सियल ओल्ड सिलेबसको फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन पढ्नेले पनि सेम, न्यू सिलेबसको क्लास सबै यहीँ, ओल्ड सिलेबसको क्लास सबै यहीँ। कुरा बुझिरहेछ नि? ओल्ड सिलेबसको र न्यू सिलेबसको ग्रुप पार्टिसन केही दिनमा हुन्छ। कुन दिनमा? जुन दिनबाट, कहिले? जुन दिनबाट ओल्ड सिलेबस र न्यू सिलेबसको कुराहरू मिल्न छोड्छ, 50% जति कोर्स छ त्यो कोर्स भ्याइयो भने त्यसपछि पार्टिसन हुन्छ। अर्थात् 1 विक, 1.5 विक, 1-1.5 हप्ता जतिमा त्यो भइहाल्छ होला है। ल, अब यो रियलमी U1 हजुरले भन्न खोजेको कुरा के हो? तपाईँले च्याटमा राख्नु होला, केही भन्न पर्ने आवश्यक नै कुरा हो भने, अब होइन भने पढाइ गरौँ है त। अनि सिबिएमको भिडियो छैन, ओल्ड न्यू बोथको क्लास हो कि यो चाहिँ, ओल्ड सिलेबस र न्यू सिलेबस बोथको क्लास हो, दुइटैको 50% कोर्स मिल्छ। 50% मिल्दासम्म या 1-1.5 हप्तासम्म हामीले सँगै पढ्छौँ, त्यसपछि ग्रुप डिभाइड हुन्छ कि 1-1.5 हप्तामा ग्रुप डिभाइड हुन्छ। बुझ्नुभयो त्यो सबैले? मैले सबै भनिसकेँ। अहिले जो पछाडि जोइन भएको छ नि उहाँहरूले यो रेकर्डेड भिडियो आउँछ, अबको यो क्लास सकिसक्यो भने YouTube channel A to Z online इन्स्टिच्युटमा upload हुन्छ, त्यो रेकर्डेड भिडियो हेर्नु होला। अब तपाईँहरू कोही पनि म्युट नगर्नुहोस् त, अनम्युट नगर्नुहोस् त, तपाईँहरू कोही पनि अनम्युट नगर्नुहोस् है। अब ल, अब अनम्युट कसैले पनि नगर्नुहोस्। ल कृष्णजी हुन्छ नि? ल अब सक्यो। अब हामीले पढ्छौँ इन्भेस्टमेन्ट, ध्यान दिनुहोस् है। हेलो, यो खाना गराउने काम अनि अरू गर्ने काम गर्दै क्लासमा जोइन नहुनुहोस् है। अरे तपाईँहरू फोकस हुनु न क्लासमा, क्लासमा फोकस हुनु। यो भनेको तपाईँ फिजिकल क्लासभन्दा बेटर हुन्छ के। तपाईँहरू त्यो खाना गराउँदै चामल नापमा पानी कति छ भनेर नाप्दै त्यसरी नगर्नुहोस् न। रक्षा घिमिरे, तपाईँहरू के गर्नु थाहा छ? तपाईँहरू पढाइ हुँदैछ भनेर क्लासमा छु भन्ने कुरा सोच्नुहोस् है। तपाईँहरू त्यो कस्तो पुरै घरमा छ सुती सुती क्लास लगिरहेछ होइन, खाना खाँदै क्लास लगिरहेछ, त्यो टाइपले जोइन नहुनुहोस् है। सिरियस भएर राम्रो मार्क्स ल्याउने हेतुले जोइन हुने है त। ल अब ध्यान दिने। प्रकाश घिमिरे, प्रेक्षा घिमिरे म्युट गरिदिनु न तपाईँहरू। योगेश ढुङ्गेल म्युट गरिदिनु। तपाईँहरू किन यो अनम्युट गरिराख्नु भएको छ?
सर।
च्याटमा राख्नुहोस्।
के अरे सुन्नु न, होइन होस्टले चाहिँ अनम्युट
ल अब इन्भेस्टमेन्ट पढ्न सुरु भयो है। इन्भेस्टमेन्टमा हामीले risk return and modern portfolio भन्ने एउटा च्याप्टर छ। न्यू सिलेबसमा युनिट 4 मा छ है। न्यू सिलेबसमा युनिट 4 मा छ, अर्कोमा युनिट 5 or something छ। Risk return and modern portfolio अर्थात् portfolio management and portfolio management, portfolio management यो च्याप्टर छ। यो च्याप्टरबाट 15 मार्क्स आउँछ है। यो च्याप्टरबाट 15 मार्क्स आउँछ इक्जाममा। बुक हामीले कुन पब्लिकेसन भनेर मैले कुनै पनि पब्लिकेसन भन्दैन बुक चाहिँ है। ओल्ड is gold purchase गर्ने, पर्चेज गर्न सकिँदैन भने म पठाइदिइहाल्छु, त्यसमा पनि केही समस्या भएन। यसबाट 15 मार्क्सको लङ क्वेसन आउँछ, 15 मार्क्स फिक्स हो है। 15 मार्क्स लङ क्वेसन फिक्स आउँछ यसबाट। रिस्क रिटर्न एन्ड पोर्टफोलियो म्यानेजमेन्टबाट 15 मार्क्स फिक्स हो हरेक वर्ष। अहिलेसम्म कुनै वर्ष पनि छैन कि यहाँबाट 15 मार्क्स नआएको होस् है। र एकदमै सजिलो छ, यो सजिलो छ, सधैँ आउँछ, 15 मार्क्समा आउँछ। अब सिरियस हुने, अब त्यो म्युट गर्ने काचा कुचा गर्ने। हेलो रक्षा घिमिरे, मैले तपाईँलाई हटाइदिन्छु है।
सर एकछिन सुन्नु न, तपाईँले के अरे सबैलाई चाहिँ अनम्युट गर्न नमिल्ने बनाउनु मिल्छ क्या, त्यो गरिदिनु न भनेको थिएँ मैले अघि, खालि म्युट गरिदिनु भयो। म्युट गरेर त कामै छैन नि।
सर, बिबिएस फोर्थ इयरको होइन होइन?
BBS fourth year, BBS Fourth इयरको Investment पढिरहेछौँ है त।
sir. sir.
ल ल अब सुन्नुहोस्। ल अब कसैले केही सोध्नु छ भने च्याटमा राख्नु होला, अनि तपाईँहरू यो बोल्ने काम नगरिदिनुहोस् के है। ल अब ध्यान दिनुहोस् त, यसबाट 15 मार्क्सको आउँछ हरेक वर्ष, फिक्स क्वेसन हो, सजिलो छ। त्यसो भए अब चाहिँ ध्यान दिनु पर्यो हैन। हामीले रिस्क, रिटर्न र पोर्टफोलियो म्यानेजमेन्ट गरेर यो च्याप्टरमा तीनवटा कुरा अध्ययन गर्छौँ। के के कुरा? एउटा एट फर्स्टमा रिस्क, अनि अर्कोमा रिटर्न, अनि अर्कोमा पोर्टफोलियो म्यानेजमेन्ट है। अब यसमा पहिला रिटर्न रिस्क जसरी पढे पनि भयो हैन, त्यो पहिला रिटर्न नै पढ्नुपर्छ, पहिला रिस्क नै पढ्नुपर्छ भन्ने कुरा चाहिँ भएन है त। ल है, त्यो भएन। अब रिस्क रिटर्न पोर्टफोलियो म्यानेजमेन्ट अन्तर्गत तपाईँले बिबिएस सेकेन्ड इयरमा पढेको कुरा थर्ड इयरमा पढेको कुरा नै हो हैन, छुट्टै कुरा केही पनि छैन। र प्लस टू म्यानेजमेन्ट पढेकोहरूले प्लस टूमा पनि पढ्यो यो कुराहरू है। एट फर्स्ट हामीले मिनिङ बुझ्नु पर्यो कि रिस्क भनेको के हो, अनि मिनिङ बुझ्नु पर्यो कि रिटर्न भनेको के हो, अनि मिनिङ बुझौँ कि पोर्टफोलियो भनेको के हो, त्यसपछि हामी कुरा गरौँला है त। एट फर्स्टमा हामीले स्टार्ट गर्छौँ रिटर्नबाट है। एट फर्स्टमा स्टार्ट कहाँबाट गर्छौँ भन्दाखेरि रिटर्नबाट स्टार्ट गर्छौँ। ल अब स्टार्ट गर्छौँ रिटर्नबाट। ल यो कुरा मैले मेटेँ, पढिरहेछौँ के थाहा पाउने, बिबिएस फोर्थ इयरको इन्भेस्टमेन्ट अन्तर्गत risk, return and portfolio management पढ्दैछौँ। जस अन्तर्गत एट फर्स्टमा हामी कुरा गर्छौँ रिटर्नको। रिटर्नलाई नेपालीमा नाफा, आम्दानी भन्न सकिन्छ। त्यसको एक्ज्याक्ट नेपालीमा नाफा पनि हुँदैन, आम्दानी हो, आर्जन हो रिटर्न भनेको है। अब रिटर्न भनेको के हो त हैन? रिटर्न भनेको के हो भने यो आम्दानी हो भनिसकेपछि आम्दानी कहाँबाट हुन्छ, आम्दानी भनेको के हो, यिनी कुरा बुझ्नुपर्छ। जस्तो आम्दानी भनेको के भन्दा तपाईँले कुनै पनि प्रोजेक्टमा है, कुनै पनि अल्टरनेटिभमा इन्भेस्टमेन्ट गर्नुहुन्छ र इन्भेस्टमेन्ट गरिसकेपछि सर्टेन पिरियड पश्चात, एकदमै ध्यान दिनुहोस् है, कुनै पनि प्रोजेक्टमा इन्भेस्टमेन्ट हुन्छ, इन्भेस्टमेन्ट गरिसकेपछि सर्टेन पिरियड पश्चात त्यहाँबाट केही न केही कुरा, केही न केही अमाउन्ट त्यहाँबाट जेनेरेट हुन्छ। इन्भेस्टमेन्ट गर्दाखेरिको अमाउन्ट र सर्टेन पिरियड पछि त्यहाँबाट जेनेरेट भएको अमाउन्ट बिचको डिफरेन्स चाहिँ रिटर्न हो। फर इक्जाम्पल, तपाईँले एउटा ठाउँमा 1 लाख इन्भेस्टमेन्ट गर्नुभयो अनि ड्युरिङ 5 इयरमा तपाईँलाई चाहिँ यो एउटा प्रोजेक्ट छ, ए नामको प्रोजेक्ट, यो प्रोजेक्टबाट 5 लाख चाहिँ त्यहाँनिरबाट आयो है। 5 वर्षको अन्तिममा त्यहाँनिरबाट 5 लाख आयो भने तपाईँको रिटर्न भनेको यो 5 लाख होइन। जस्तो नर्मली यो बुझेको पाइन्छ, त्यहाँबाट जति आउँछ त्यो चाहिँ रिटर्न हो भनेर, रिटर्न यो होइन, 5 लाख रिटर्न होइन, difference between invested money and पछि हुने कलेक्टेड मनी है। इन्भेस्टेड मनी र कलेक्टेड मनी बिचको डेभिएसन चाहिँ के हो त भन्दाखेरि रिटर्न हो। अब यसको डिफरेन्स भनेको यहाँनिर भयो 4 लाख, यो 4 लाख चाहिँ रिटर्न हो, यो 4 लाख रिटर्न हो।
सर।
अब हामीले बुझ्दाखेरि रिटर्न भनेको कहीँ लगानी गरिन्छ, लगानी गरेपछि त्यहाँबाट आउने आर्जन त्यो रिटर्न हो हैन। अर्थात् के रहेछ त सिड क्यापिटल र भोलि हुने फ्रुट्स हैन। सिड क्यापिटल भनेको इन्भेस्टेड मनी र पछि हुने कलेक्टेड मनी बिचको डिफरेन्स जुन छ यो चाहिँ रिटर्न हो। यति कुरा बुझ्ने रिटर्नको बारेमा। रिटर्न भनेर ए नाफा हो यताउता हैन, आम्दानी हो त्यो भनेर मात्रै भएन। रिटर्न भनेको लगानी गर्दाको र लगानी गरिसकेपछि त्यो म्याच्योर हुन्छ र त्यहाँबाट आउने सम्पूर्ण अमाउन्ट बिचको डिफरेन्स चाहिँ रिटर्न हो भनेर यतिको चाहिँ तपाईँले भन्नु पर्यो फोर्थ इयरमा पढ्नेले है। रिटर्नको कुरा यति गर्ने। अब रिटर्नलाई के कुराले क्यालकुलेसन गर्ने, के कुराले डिनोटेड गर्ने, कुन टुल्स प्रयोग गरेर रिटर्न क्यालकुलेट गर्ने, यिनी कुराहरू बुझ्नुपर्छ। एट फर्स्टमा तपाईँले के बुझ्ने भने, एट फर्स्टमा के बुझ्ने भने रिटर्नलाई डिनोटेड गर्दाखेरि आरले डिनोटेड गर्न सकिन्छ है।
सर। के हो आवाज आउनु? सर।
यस
म कर्पोरेट मात्रै पढ्ने हो, कर्पोरेटको क्लास चाहिँ कति बेला हुन्छ?
कर्पोरेटको क्लास चाहिँ आज कर्पोरेटको क्लास हुँदैन, आज र भोलि इन्भेस्टमेन्टको क्लास हुन्छ, त्यसपछि कर्पोरेटको क्लास हुन्छ। एकपटक पेजमा मेसेज गर्नुहोस् है त, कर्पोरेटको क्लास लग्ने हो म भन्नुहोस्, त्यसको पेमेन्ट गरेर ग्रुपमा जोइन हुनुहोस्। त्यसपछि त्यो ग्रुपमा रेकर्डेड भिडियोहरू छ कर्पोरेटको, हेर्दै गर्नुहोस्। अनि कर्पोरेटको क्लास हुँदाको दिन त्यहाँनिर नोटिस आउँछ, त्यो दिन जोइन हुनु होला है त।
ए हुन्छ सर।
ल, अब रिटर्नलाई डिनोटेड गर्ने कुरा आरले डिनोटेड गरिन्छ। आर क्यापिटल आर, क्यापिटल आरले मात्रै होइन, स्मल आरले पनि डिनोटेड गर्न सकिन्छ। स्मल आर यस्तो मात्रै हुन्छ त, यस्तो पनि हुन्छ नि, जस्तो स्मल आरले पनि डिनोटेड गर्न सकियो है। है ध्यान दिने है, रिटर्नलाई या यो स्मल आरले क्यापिटल आरले डिनोटेड गर्न सकिन्छ, आरले चाहिँ रिटर्नलाई डिनोटेड गर्ने भनेर यसो बुझिराख्ने हो है। यो रिटर्नलाई केले डिनोटेड गर्ने हो भनेर इक्जाममा त आउँदैन, तर आफूले बुझ्नु चाहिँ पर्यो, रिटर्नलाई केले डिनोटेड गरिन्छ भनेर थाहा पाउनु चाहिँ पर्यो। अब हामीले आजको अवस्थामा, आज भनेको 2080 अर्थात् 2023, अब यो 23मा बसेर भोलि 25मा कुनै प्रोजेक्टमा आज लगानी गर्दा 25मा त्यहाँबाट कति रिटर्न आउँछ होला भनेर अपेक्षा गर्नुपर्छ, त्यसलाई भन्छ एक्सपेक्टेड रिटर्न। ध्यान दिनुहोस् है, कुराहरू एकदमै बुझ्ने है, कुरा बुझ्ने काम गर्ने हो। क्लासमा मैले जे भनिरहेको छु नि त्यो कुरा तपाईँले बुझ्ने हो है। मैले आजको क्लासमा जे जति भन्छु त्यो कुरा तपाईँले आज नै बुझ्ने हो। एट फर्स्टमा 1.5 घन्टाको क्लासमा मैले जे जति कुरा भन्छु त्यो कुरा तपाईँले त्यही 1.5 घन्टामा बुझ्ने, त्यसपछि फेरि थप 1.5 घन्टा तपाईँले आफूले सेल्फ पढ्ने यही कुरालाई, अनि बल्ल आफ्नो भेजामा बस्छ, नत्र त के हो के हो हुन्छ, पहिलाको पढाइ जस्तो थियो त्यस्तै भइहाल्छ है। अब के रहेछ त, ल अब ध्यान दिने, के रहेछ त, अहिलेको पिरियडमा बसेर केही वर्षपछि, कुनै पिरियड पछि, सर्टेन अब वर्ष नै भन्ने कुरा भएन, केही महिनापछि, केही मिनटपछि, केही घन्टापछि, कुनै दशकपछि कस्तो हुनसक्छ त रिटर्न भनेर अपेक्षा गरिन्छ भने त्यसलाई भनिन्छ एक्सपेक्टेड रिटर्न, त्यसलाई भनिन्छ एक्सपेक्टेड रिटर्न। र हामीले क्यालकुलेसन गर्नुपर्ने कुरा भनेको रिटर्न होइन, यो क्यालकुलेसन गर्नु पर्दैन, हामीले क्यालकुलेसन गर्नुपर्ने भनेको कुरा एक्सपेक्टेड रिटर्न हो। र एक्सपेक्टेड रिटर्नलाई के कुराले क्यालकुलेसन गर्न सकिन्छ भन्ने कुरा बुझ्ने है। Expected return was denoted by R bar है। ध्यान दिनुहोस् है, के कुराले जनाइँदो रहेछ भनेर। एक्सपेक्टेड रिटर्नलाई आर बारले जनाइन्छ। मैले अहिले फर्स्टमा आर बार भनिरहेको छु, तपाईँले यो बुझ्नु होला भनेर, तर आर बार भन्न पाइँदैन। यसलाई प्रोनाउन्स गर्दाखेरि यस्तो हो, एक्सपेक्टेड रिटर्न भनेर यसरी भन्ने हो, आर बार भन्ने होइन, एक्सपेक्टेड रिटर्न भन्ने हो है, एक्सपेक्टेड रिटर्न भन्ने हो, ठिक छ। आर बारले पनि जनाउन सकिन्छ, अर्थात् एक्सपेक्टेडको ई, एक्सपेक्टेडको ई, रिटर्नको आर, ई ब्राकेटमा आर भनेर पनि एक्सपेक्टेड रिटर्नलाई यसरी जनाउन पनि सकिन्छ है। एक्सपेक्टेड रिटर्न भनेर यसरी जनाउन पनि सकिन्छ है, एक्सपेक्टेड रिटर्न भनेर जनाउन पनि सकिन्छ। अनि अर्को कुरा आर क्याप अर्थात् ह्याट, आरको माथि रिटर्नको माथि यस्तो ह्याट लगाइदिने, ह्याट बुझ्नुहुन्छ नि, आरको माथि ह्याट लगाउने, क्याप लगाउने, यसलाई पनि एक्सपेक्टेड रिटर्न भनेर बुझिन्छ है। एक्सपेक्टेड रिटर्नलाई यति धेरै कुराले जनाउन सकिँदो रहेछ, आर बारले, इआरले, आर ह्याटले। अब यो त R bar, R hat, ER भनियो हैन, तर इआर होइन, यो expected return, expected return, expected return है भन्न पनि जान्ने है, के कुरा लेखिएको छ त्यो बोल्न पनि जान्नु पर्यो हैन। ल अब एक्सपेक्टेड रिटर्न निकाल्ने फर्मुला छ, एक्सपेक्टेड रिटर्न निकाल्ने फर्मुलाहरू छ। एट फर्स्टमा एउटा फर्मुला लेख्ने। अब यहाँनिर दुई तरिकाले एक्सपेक्टेड रिटर्न निकाल्न सकिन्छ। त्यो दुई तरिका के हो एट फर्स्ट त्यो बुझ्ने, त्यो दुईवटा तरिका के हो बुझ्ने है। के बुझ्ने? एक्सपेक्टेड रिटर्न दुईवटा तरिकाले निकाल्न सकिन्छ, त्यो दुईवटा तरिकाहरू के हो बुझ्ने है। त्यो दुईवटा तरिकाहरू के हो बुझ्ने। त्यो दुईवटा तरिका भनेको के हो भने, तरिका नम्बर 1, विगतको 4 वर्षको रिटर्न हामीसँग छ। ध्यान दिनुहोस् है, 2080 सालमा हामी छौँ, 77 सालको रिटर्न छ, 78 सालको रिटर्न छ, 79 सालको रिटर्न छ, अनि 77 76 सालको पनि रिटर्न छ। त्यसको बेसिसमा 81 सालको रिटर्न प्रिडिक्ट गर्ने, पास्ट डेटाको बेसिसमा फ्युचरको रिटर्न प्रिडिक्ट गर्ने काम एउटा गरिन्छ, जसलाई हामीले पास्ट ट्रेन्डको आधारमा फ्युचरको एक्सपेक्टेड रिटर्न निकाल्ने कुरा भन्छौँ। अनि अर्को कुरा के हुन्छ भने अहिले बसेर अनुमान गर्ने भनेर यसो स्याउ सुन के अरे चिसोमा घाममा बसेर बदाम सुन्तला खाँदै प्रेडिक्ट गरेको कुरा होइन। कसरी प्रेडिक्ट गर्ने भन्दाखेरि अध्ययनसँग, अध्ययन गरेर साइन्टिफिक है वैज्ञानिक तवरले अनुमान गर्ने। अनुमान गर्दाखेरि कसरी अनुमान गर्ने भने दोस्रो यो वर्षको यति रिटर्न हुन सक्ने चान्स चाहिँ यति पर्सेन्टेज छ, यति रिटर्न हुन सक्ने चान्स यति पर्सेन्टेज छ, यति रिटर्न हुन सक्ने चान्स यति पर्सेन्टेज छ र खासमा रिटर्न कस्तो होला भनेर चान्सेसको आधारमा, चान्सेस भनेको के, प्रोबेबिलिटीको आधारमा रिटर्न डिटरमाइन गर्ने काम हुन्छ। अर्को एउटा हुँदो रहेछ पास्ट ट्रेन्डको आधारमा रिटर्न गणना गर्ने, क्यालकुलेट गर्ने, एउटा हुँदो रहेछ प्रोबेबिलिटीको बेसिसमा रिटर्न गणना गर्ने। दुईवटा तरिका हुन्छ। एट फर्स्ट त्यो दुईवटा बुझ्ने। ल अब फर्मुला लेख्ने। एक्सपेक्टेड रिटर्नलाई मैले चाहिँ यो लेखेर जनाइरहेको हुन्छु एक्सपेक्टेड रिटर्न भनेर। एक्सपेक्टेड तपाईँलाई जे सजिलो लाग्छ त्यही लेख्दा हुन्छ, मैले नै लेखेको लेख्नुपर्छ भन्ने छैन, तर यो मध्ये एउटा लेख्नुहोस् जुन सहज लाग्छ है। Expected return is equal to, expected return is equal to, अब ध्यान दिने, जस्तो पहिलो वर्षको रिटर्न छ, अर्को वर्षको रिटर्न छ, फेरि अर्को वर्षको रिटर्न छ, यस्तो बेला return of first year plus return of second year plus return of third year plus हुँदै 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 जति वर्षसम्मको छ अपन एन गरेर एक्सपेक्टेड रिटर्न निकाल्न सक्छौँ। कुरा नम्बर कति? कुरा नम्बर 1, कुरा नम्बर 1 है। एन्ड कुरा नम्बर 2 मा expected return निकाल्न सक्ने फर्मुला भनेको प्रोबेबिलिटीको बेसिसमा हेर्दाखेरि फर्स्ट इयरको return into probability J, PJ भनेको के हो म लेखिदिन्छु है, don't worry है, plus return of second period into probability of J plus return of third period into probability of J, continue यसरी नै जाने। वेयर के चाहिँ देखिएन? ल वेयर देखिरहेको छ यतिसम्म चाहिँ, योभन्दा तल देखिँदैन है यति। वेयर are भनेको रिटर्न हो, मैले लेखिराखेन है। And PJ means where PJ भनेको प्रोबेबिलिटी, पीजे मिन्स प्रोबेबिलिटी है, पीजे भनेको प्रोबेबिलिटी एन्ड जे भनेको के? प्रोबेबिलिटी अफ जेथ पिरियड। के हो यो जेथ पिरियड भनेको? भनेको जुन पिरियड हो त्यसैको लागि, जस्तो यहाँनिर पीजे छ नि, फर्स्ट पिरियडको रिटर्न इन्टु फर्स्ट पिरियडको प्रोबेबिलिटी प्लस सेकेन्ड पिरियडको रिटर्न इन्टु सेकेन्ड पिरियडको प्रोबेबिलिटी प्लस थर्ड पिरियडको रिटर्न इन्टु थर्ड पिरियडको प्रोबेबिलिटी। क्लियर? ल यस्तो कुरा यहाँनिर बुझ्ने है, यति कुरा हो एक्सपेक्टेड रिटर्न हो। अब पोर्टफोलियोको कुरा म अहिले गर्दैन, पोर्टफोलियोको कुरा लास्टमा गर्छु। ल तपाईँहरूले सबैले यो आफ्नो नाम राखिदिनु होला, ओरिजिनल नाम है। भोलिबाट आफ्नो नाम राख्ने फर्स्टमा, यदि नाम राख्न जसलाई आउँदैन उसले युट्युबमा हेर्ने होइन, युट्युबमा हेर्ने नाम राख्ने है, युट्युबमा हेर्ने नाम राख्ने, जसलाई आउँछ उसले आफ्नो ओरिजिनल नाम राख्ने, आएन भने हामीलाई सोध्ने, हामी पनि सिकाउँला होइन। नाम राख्ने आफ्नो ओरिजिनल नाम, ओरिजिनल नाम राख्यो भने रिकग्नाइज गर्न सहज हुन्छ है। ल पिजे भनेको प्रोबेबिलिटी अफ जेथ पिरियड। अब रिटर्नको कुरा अहिलेलाई यति गरौँ, रिटर्नको लागि अहिलेलाई यति गर्छौँ। अब हामी कुरा गर्छौँ रिस्क, रिस्क है त। अब रिस्क, मेरो भिडियो देखिरहेको छैन भने A to Z online institute नामको एउटा ट्याक्क त्यहाँनिर छ होला लोगो भएको कुनै, त्यसमा डबल क्लिक गर्नुभयो भने भिडियो देखिन्छ। मैले पिन गरेर राखिदिइरहेको छु, राख्न त। ल अब रिस्कमा जाउँ। रिस्क भनेको के हो त? रिस्क भनेको के हो त होइन? एट फर्स्टमा रिस्कलाई डिफरेन्स पनि भनिन्छ, Difference between expected and actual result है। डेभिएसन बिट्विन this होइन, रिस्क भनेको अनसर्टेनिटी, डिफरेन्स पनि रिस्क हो, डेभिएसन पनि रिस्क हो, अनसर्टेनिटी पनि रिस्क हो। जति पार्सियल छ नि, मेरो त फाइनान्समा हैन, मेरो त इन्भेस्टमेन्टमा 73 आउँछ भनेर एक्सपेक्टेड गरेको थियो, आएछ त 23। Difference between 73 and 23 is risk. ठिक छ। कस्तो छ भने मलाई आजको क्लासमा 200 जना जोइन हुनुहुन्छ लागिरहेको थियो, 160 जोइन हुनुभयो। Difference between 200 and 160 is risk हैन। हामीले अपेक्षा के गरेको छौँ र वास्तवमा के भइरहेछ त? अपेक्षा र वास्तविकता, अपेक्षित नतिजा र वास्तविकता बीचको अन्तरलाई जोखिम भन्छौँ। फर इक्जाम्पल, तपाईँको अपेक्षा के थियो? म 23 वर्षको हुने बेला अफिसरमा नाम निकाल्छु, या म 23 वर्षको हुने बेला गाडी चढ्नु छ, या म 23 वर्षको हुँदा मेरो यति फाइनेन्सियल एसेट्स जम्मा गर्नु छ, या म 23 वर्षको हुने बेला मेरो ब्याङ्क ब्यालेन्स 1 करोड भन्दा बढी हुनुपर्ने छ। एक्सपेक्टेसन त्यस्तो थियो, रियलिटी यस्तो भइरहेछ जस्तो छ अहिले, त्यस्तो भइरहेछ। अब difference between expected result and actual result is risk है। अब हामीले कुरा गर्दा बिजनेस रिस्कको कुरा गर्ने हो। जस्तो बिजनेसमा हामीले रिटर्न यति हुन सक्छ भनेर अपेक्षा गर्छौँ। फर इक्जाम्पल, म A to Z online इन्स्टिच्युटको manager मानौँ है, ओनर मानौँ, सिइओ मानौँ, जे भए पनि एउटा लिडिङ रोलमा छु। अब मैले के अपेक्षा गर्छु भने फिस्कल इयर 2080-81 मा A to Z online इन्स्टिच्युटले यति यति चाहिँ फन्ड जेनेरेट गर्नुपर्छ भन्ने मेरो एउटा एक्सपेक्टेसन छ। 1 करोड हुनसक्छ, 50 लाख हुनसक्छ, 2.5 करोड हुनसक्छ, 30 लाख हुनसक्छ, 50,000 हुनसक्छ। एक्चुअलमा त्यही ठ्याक्कै नहुन पनि त सक्छ त, एक्सटर्नल फोर्सेसको कारणले, इन्टरनल फोर्सेसको कारणले, इन्टरनल कजेज एन्ड एक्सटर्नल कजेजहरू विभिन्नको कारणले ठ्याक्कै हामीले एक्सपेक्टेड गरेकै रिजल्ट नहुन सक्छ। अब एक्चुअल रिजल्ट यति थियो, यति छ, अनि एक्सपेक्टेड फरक छ, त्यो बिचको डिफरेन्स भनेको रिस्क हो। अब रिस्कलाई तपाईँले एक्जिट चाहिँ हुनु भएन। अब हो यो कुरालाई तपाईँले के बुझ्नु पर्यो भने यो कुरालाई तपाईँले रिस्क भनेर बुझ्नु पर्यो। अब कहिले डेभिएसन भन्न सक्छ रिस्कलाई है, कहिले डिफरेन्स पनि भन्छ, कहिले चाहिँ अनसर्टेनिटी भन्छ। यो सबै कुरा भने पनि रिस्क हो भनेर बुझ्ने है त। अब बिजनेसमा आउने रिस्क मेजर गर्ने केही टुल्सहरू हुन्छ। हरेक कुरा थ्योरिटिकल मात्रै भनेर त हुँदैन, त्यसलाई क्यालकुलेसन गरेर कति छ, कति हुनु राम्रो हो, कति हुनु नराम्रो हो, कस्तो हो, यो कुरा थाहा पाउनु पर्यो। रिस्क मेजर गर्ने फाइनेन्सियल टुल्सहरू छन्, रिस्क मेजर गर्ने फाइनेन्सियल टुल्सहरू छ, त्यो टुल्सहरूको बारेमा हामी चर्चा गर्छौँ। रिटर्न मेजर गर्ने टुल्स आरबार थियो है, एक्सपेक्टेड रिटर्न थियो, त्यो कसरी निकाल्न सकिँदो रहेछ हेऱ्यौँ। अब रिस्क मेजर गर्ने टुल्सहरू छ, त्यो टुल्स अन्तर्गत भेरिएन्स पर्छ, स्ट्यान्डर्ड डेभिएसन पर्छ, कोफिसिएन्ट अफ भेरिएन्स पर्छ, बेटा पर्छ है, यति कुराहरू पर्छन्। तिनी कुराहरू भनेको के हो, कसरी क्यालकुलेसन गरिन्छ, त्यो कुरा गर्छौँ है त। ल अब यो कुरा मैले मेटेँ। अब रिस्कको बारेमा कुरा गर्दा एट फर्स्ट हामीले रिस्क अन्तर्गत पनि एक नम्बरमा चाहिँ स्ट्यान्डर्ड डेभिएसन, यसलाई डेरिभेसन नलेख्ने, कतिले भन्छ स्ट्यान्डर्ड डेरिभेसन भनेर, त्यो कुरा होइन, स्ट्यान्डर्ड डेभिएसन है, स्ट्यान्डर्ड डेभिएसन है त, स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन है। स्ट्यान्डर्ड डेभिएसनले रिस्क मेजर गर्छ। यो भनेको सिस्टमेटिक रिस्क हो। अब रिस्क भन्दा बित्तिकै फेरि सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्क पनि बुझ्नुपर्छ है, नआत्तिने है तपाईँहरू। यो फर्स्ट क्लास हो अनि कन्सेप्चुअली क्लियर भएन भने फेरि पछाडि क्यालकुलेसनमा डिसिजन दिनुपर्ने हुन्छ, त्यहाँनिर गोलमाल हुन्छ। सो कुरा बुझ्दै जाने, रिस्क अन्तर्गत एट फर्स्टमा सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्क हुन्छ। Systematic risk and unsystematic रिस्क हुन्छ। अब सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्क भनेको के हो त है? सिस्टमेटिक रिस्क भनेको बाह्य वातावरणहरूको कारणले है। सिस्टमेटिक रिस्क भनेको एक्सटर्नल कजेसहरूले गर्दाखेरि सिर्जना हुने जोखिम हो। फर इक्जाम्पल अहिले कोभिडले गर्दाखेरि धेरै व्यापार व्यवसायहरू ठप्प भयो हैन। त्यो व्यापार व्यवसायको नियत गलत थिएन, त्यसको म्यानेजमेन्टको इफिसियन्सी नराम्रो भएको होइन, म्यानेजमेन्टको इफेक्टिभनेस नराम्रो भएको होइन, तर एक्सटर्नल फोर्सेस, कोभिड आयो, संसारभरि असर गर्यो त्यसले हैन, इकोनोमीमा पुरै असर गर्यो, जसको कारणले केमा पनि असर गर्यो त त्यो बिजनेसमा पनि असर गर्यो, जस्तै कलेजमा असर गर्यो, अन्य पसलहरूमा असर गर्यो, धेरैमा असर गर्यो, सबैमा असर गर्यो हैन। हो यस्तो बाढी आयो, अस्ति भूकम्प आयो, जाजरकोटमा भूकम्प आयो, जाजरकोटमा भूकम्प आउँदाखेरि त्यहाँनिरको बिजनेसमा त पक्कै पनि असर गर्यो नि। त्यो बिजनेसको एक्सटर्नल अनएबिलिटीको कारणले गर्दाखेरि भएको त्यो असर होइन, तर के गर्नु हैन, प्राकृतिक विपत्तिहरू या अन्य कुनै पनि बाह्य कारणहरू जस्तै सामाजिक, सांस्कृतिक, राजनैतिक यिनी कुराहरूले गर्दाखेरि जो सिर्जना हुने जोखिमलाई हामीले भन्छौँ यो सिस्टमेटिक रिस्क। अब अनसिस्टमेटिक रिस्क भनेको सिस्टम फेलियरको कारणले है, सिस्टम फेलियरको कारणले हुने जोखिम अनसिस्टमेटिक रिस्क हो। For example A to Z online इन्स्टिच्युटमा कस्तो जोखिम भएछ भन्दाखेरि यहाँनिरको जो म्यानेजर छ उसले आफ्नो इफिसियन्सी छैन, आफ्नो काममा इफेक्टिभनेस छैन हैन, कामहरू सही तरिकाले गरिरहेको छैन, ह्युमन रिसोर्सको क्वालिटेटिभ मोबिलाइजेसन गरिरहेको छैन हैन, ह्युमन रिसोर्सको इफेक्टिभ मोबिलाइजेसन छैन। अब अन्य स्रोत साधनहरूको पनि एकदमै उपयुक्त तरिकाले कुशल प्रयोग भइराखेको छैन। यस्तो कारणले सिर्जना हुने जोखिम। अनि स्टुडेन्टहरूको रेस्पोन्स राम्रोसँग लगिरहेको छैन, स्टुडेन्टहरू कस्टमर हो, कस्टमर are God भन्ने कुरा बुझिराखेको छैन। यस्तो कुराले आफै बिस्तारै स्लोली स्लोली डाउन डाउन हुँदै गइरहेछ भने त्यो चाहिँ अनसिस्टमेटिक रिस्क हो। तर अब होइन, आफूले एकदमै राम्रो गरिरहेछ तर पनि अब आउँदैछ यो ई बिल आउँदैछ, ई बिलको कारणले यो अनलाइन क्लासेसहरू यसलाई केही न केही सङ्कुचन गर्नेवाला छ। त्यो भनेको एक्सटर्नल रिस्क हो फेरि है, एक्सटर्नल कजेसको कारणले सिर्जना हुने जोखिम हो, त्यो माथितिर पर्यो है। यति कुराहरू बुझ्ने, यति बुझ्ने अनि भइहाल्छ। ल अब स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्ने, त्यो रिस्क मेजर गर्ने एउटा इन्स्ट्रुमेन्ट हो, financial instrument standard deviation. Standard deviation was denoted by sigma है, सिग्माले डिनोटेड गर्न सकिन्छ स्ट्यान्डर्ड डेभिएसनलाई। सिग्मा यसरी लेख्ने है, सिग्मा लेख्न आउँछ तपाईँहरूलाई, यसरी सिग्मा लेख्ने है त। सिग्मा यसरी लेख्न जानिहाल्नुहोस्, फ्याट्ट फ्याट्ट लेख्नुहोस् त, सिग्मा यस्तो है त, सिग्मा। ल अब फर्मुला लेख्ने, स्ट्यान्डर्ड डेभिएसन सिग्मा त्यहाँ भइसकेको छ, मैले यही मात्रै लेखेँ। अन्डर रुट लेख्ने बेलामा एकदमै ध्यान दिएर यहाँ जस्तो लेखेको छ त्यसै गरी लेख्ने है। लेख्ने बेला जता पायो त्यतै, जस्तो मन लाग्यो त्यस्तै नलेख्ने, एकदमै सबै सरल अनि शुद्ध तरिकाले लेख्ने। अब यहाँनिर अपन लाइन तान्नुहोस्, summation return minus expected रिटर्नको square upon n minus 1। ल यति चाहिँ यो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हो। जस्तो अब यहाँनिर standard deviation of project A भयो भने RA minus R bar A को square upon n minus 1 गर्नु है। प्रोजेक्ट बी को हो भयो भने RB minus standard deviation अब एक्सपेक्टेड रिटर्न अफ बी को स्क्वायर अपन n minus 1 गर्ने। यो कस्तो केसमा हो त? प्रोबेबिलिटी नभएको केसमा। अर प्रोबेबिलिटी हुँदाखेरि under root summation return A minus expected return A को स्क्वायर इन्टु प्रोबेबिलिटी जे गर्ने, यो चाहिँ प्रोबेबिलिटी भएको बेला है। अहिले मैले भने नि के भनेर मैले लेखिरहेको छु त्यही कुरा भन्दै तपाईँले लेख्ने। जस्तो लेख्ने बेला RA minus R bar A को स्क्वायर इन्टु प्रोबेबिलिटी नभन्ने के, return A minus expected return A को स्क्वायर इन्टु प्रोबेबिलिटी भन्ने भन्दा कि लेख्दा त उही लेखिन्छ, भन्दा चाहिँ के हो बुझ्ने।
अब यहाँनिर ए लेखेको छ, यहाँनिर ए छ, यहाँ ए छैन भनेर टेन्सन नगर्ने है। स्ट्यान्डर्ड डेभिएसन अफ ए निकाल्नु पर्यो भने ए राख्ने हो, बी निकाल्नु पर्यो भने बी राख्ने हो, सी राख्नु पर्यो भने सी राख्ने हो, हैन। अब इन्दिराको आई राख्नु पर्यो भने आई राख्ने हो, जे राख्नु छ त्यही राख्ने है। ल, यो चाहिँ स्ट्यान्डर्ड डेभिएसन भयो। यति यो कुरा। स्ट्यान्डर्ड डेभिएसन पछि अर्को के भने त भेरिएन्स। भेरिएन्स है, फेरि भेरिएसन होइन है, VARIANC variance है। भेरिएन्स, भेरिएन्स भनेको square of the standard deviation. Variance भनेको के हो त? Square of the standard deviation, standard deviation है। स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर चाहिँ भेरिएन्स हो। अब भेरिएन्स निकाल्नु पर्यो भने variance is equal to square of standard deviation. Standard deviation was denoted by this and square of this is variance है। ल यति कुरा हो। ल square of this is variance. ल स्क्वायर अफ स्ट्यान्डर्ड डेभिएसन भनेको भेरिएन्स हो। भेरिएन्स पनि भयो, स्ट्यान्डर्ड डेभिएसन पनि भयो। अर्को कुरा छ एउटा कोफिसिएन्ट अफ भेरिएसन। तपाईहरुले अब जस्तो आज फर्स्ट क्लास हो, सो बोरिङ नमान्ने। तपाईहरु कस्तो हुन्छ भने क्लास आउने, गफ हान्ने, अनि त्यो कलेजको जस्तो 40 मिनटको 50 मिनटको क्लास हुने, 10 मिनट ढिलो आउने, 10 मिनट छिटो जाने, भित्र पनि 15 मिनट गफ हान्ने, 15 मिनटमा यसो पढाइ जस्तो गर्ने हुँदैन। यहाँनिर 1.5 घन्टाको क्लास हुन्छ। 1.5 घन्टा भनेको 90 मिनट्स हो। 90 मिनट्समा तपाईँको कलेजमा 5 दिनमा पढाइ हुनेभन्दा बढी कुरा पढाइ हुन्छ। त्यही भएर एकदमै सिन्सियर भएर बोलेको सानो सानो कुराहरू पनि बुझ्नुपर्छ तपाईँले। यहाँनिर जे जति बोलिएको हुन्छ नि एकदमै सानो कुराहरू बोलिएको हुन्छ, अनि यिनै कुराहरू इक्जाममा आउने हुन्छ। त्यही भएर मैले के भन्ने गरेको हुन्छु भने तपाईँहरू घाम हुनुपर्छ, सूर्य जस्तो हुनुपर्छ तपाईँहरू, र म समुद्र हो भने अर्थात् म धोइएको कपडा हुन्छ नि, यो कपडा धोएर घाममा सुकाइसकेपछि कपडाबाट पानी चाहिँ कसरी एब्जर्ब गर्छ नि, सूर्यले कसरी एब्जर्ब गर्छ, हो त्यसरी चाहिँ तपाईँले मैले बोलेको कुराहरू, मैले लेखेको कुराहरू, मैले सिकाएको कुराहरू एब्जर्ब गर्नुपर्छ र आफूले लग्नुपर्छ। अनि आफूलाई चाहिएको बेला त्यसलाई युज गर्ने हो है, युज गर्ने हो, बुझ्नुभयो नि। अब त्यो भएर अब मैले पक्का कपी पेस्ट गरेर तपाईँकोमा राख्दिनँ, मिल्दैन। मैले जे गर्नुहोस् भनेको छु त्यो तपाईँले गर्नुभयो भने मैले भन्दा उत्कृष्ट तपाईँले गर्न सक्नुहुन्छ, you are capable है। त्यो भएर तपाईँले सक्नुहुन्छ, तपाईँले सक्नुहुन्छ भनेर क्लास गरिरहेछौँ। 5000 पे गरिदिनु भएको छ तपाईँहरूले होइन, गर्नु अब अहिले नगरेकोले अहिले पछि गर्ला। 5000 पे गरिरहेछ, 1.5 घन्टा समय दिइरहेछ यहाँनिर भनेपछि यो समय कहिल्यै पनि जिन्दगीमा अरू जे कुरासँगको व्यवस्था गर्नुहोस् मतलब छैन। पैसाको र समयको जिन्दगीमा बहुत मूल्यवान छ कुरा हो यो। पैसा र समय भनेको जिन्दगीको सबैभन्दा बढी मूल्यवान कुरा हो। कहिल्यै पनि पैसालाई र समयलाई व्यवस्था नगर्नु होला होइन। पैसा भनेको यस्तै हो, पैसालाई आउँछ जान्छ टाइपले पैसा मोज मस्तीमा खर्च गर्ने त्यो पनि नगर्ने, र समय एक सेकेन्डको पनि एकदमै युज छ, युजफुल छ, त्यो एक सेकेन्डलाई पनि इफेक्टिभ युज गर्न जान्ने है। त्यही भएर 1.5 घन्टा र 5000 रुपिज ठुलो कुरा हो गाइज। 5000 रुपिज तपाईँले कमाएर लगेर तपाईँको बुवा आमालाई दिनुभयो भने कति खुसी हुनुहुन्छ। कहिले कमाएर लगेर दिनुभयो भने थाहा हुन्छ। बुवासँग मागेर मम्मीसँग मागेर तिरेर पढ्दै गर्दा तपाईँलाई थाहा नै छैन 5000 को मिनिङ, त्यसको भ्यालु होइन। तपाईँले कमाएर 5000 रुपिज मात्रै ल मम्मी ल बुवा मैले कमाएको, ल हजुरबुवा मैले कमाएको भनेर दिनुभयो भने त्यो दिन कति खुसी हुँदो रहेछ 5000ले भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। त्यही भएर पैसा र समयलाई एकदमै युटिलाइज गर्ने। यो 1.5 घन्टामा र 5000मा धेरै कुरा सिक्न पाइन्छ। एकदमै ध्यान दिएर सिक्ने है, एकदमै ध्यान दिएर सिक्ने। जतिपटक बुझ्नुहुन्न, आज त फर्मुला क्लास छ, मैले तपाईँहरूलाई आज अब मैले बुझ्नुभयो बुझ्नु भएन भनेर सोध्दै सोध्दैन, फर्मुला क्लासमा कन्सेप्टहरू दिइरहेको छु। क्यालकुलेसनमा मैले 2 पटक 3 पटकसम्म एउटै हिसाबले सोधिरहन्छु, बुझ्नुभयो बुझ्नुभयो भनेर। नबुझेपछि जति पटक पनि बुझेन भन्ने, जति पटक पनि बुझेन भन्न पाउँछ होइन, तर सिन्सियर भएर बुझ्ने प्रयास चाहिँ गर्ने है। 5000 तिर्दैमा 1.5 घन्टाको क्लास लग्दैमा कसैको 88 आउने भए स्टुडेन्ट त्रिभुवन युनिभर्सिटीको सबैले त तिरिरहेछ त कलेजमा पैसा, सबैको आउँथेन त।
जसले लेबर गर्छ, हार्डवर्क गर्छ, उसको मात्रै आउने हो गाइस है। त्यही भएर एकदमै ध्यान दिने, क्लासले कहिल्यै पनि नेग्लिजेन्स नगर्ने, कि त क्लासमा जोइन नै नगर्ने होइन। जोइन नै भएन भने यो संसारमा जन्मिँदै नजन्मेको मान्छेहरूको के महत्त्व छ त? जब जन्मिसक्छ, जब क्लासमा जोइन भइसक्छ, त्यसपछि एकदमै प्रभावकारी गराउने के हरेक कुरालाई, स्टार्टै नगर्ने बरु होइन, बरु भोलिबाट क्लास जोइन नै नगर्ने, सक्दैन तपाईँले भने अनुसार जान भने जोइन नै नगर्दा हुन्छ। जोइन भइसकेपछि मैले गर भनेको कुरा, गर्नुहोस् भनेको कुरा, गर भनेको कुरा अनिवार्य गर्ने र राम्रो रिजल्ट आउँछ फोर्थ इयरमा। ब्याक लागिरहेछ बिचरा, आफ्नो करियरमा कति ह्याम्पर पुगिरहेछ होइन, बुझ्ने है। फोर्थ इयरमा बहुत राम्रो पर्सेन्टेज आउँछ क्या, बहुत राम्रो, राम्रो मात्रै हो र बहुत राम्रो आउँछ, त्यो ल्याउने है। ल ल अब जाउँ, अब यता फोकस गरौँ। अब हामी थर्डमा यहाँनिर फर्स्टमा स्ट्यान्डर्ड डेभिएसनको कुरा गऱ्यौँ, रिस्क मेजर गर्ने कुरा अन्तर्गत, एन्ड सेकेन्डमा भेरिएन्सको कुरा गऱ्यौँ, अब थर्डमा कोफिसिएन्ट अफ भेरिएसन। ल भेरिएन्स हो यहाँ, यहाँनिर भेरिएसन हो है, भेरिएसनको कोफिसिएन्ट हो, coefficient of variation. Coefficient of भेरिएसनलाई अर्को के नामले जनाउन सकिन्छ भन्दाखेरि रिस्क पर युनिट भन्न सकिन्छ, risk per unit of return भन्न सकिन्छ। यसलाई रिलेटिभ रिस्क भन्न सकिन्छ, रिलेटिभ रिस्क भन्न सकिन्छ। एन्ड यसलाई डिनोटेट गर्दाखेरि सिभीले डिनोटेट गरिन्छ, सिभी है। ल बुझ्नुहोस् त, कोफिसिएन्ट अफ भेरिएसन, फेरि कोफिसिएन्ट अफ भेरिएन्स लेखिन्छ है, अनि त कुरा खत्तम भइहाल्छ। कोफिसिएन्ट अफ भेरिएन्स होइन है, कोफिसिएन्ट अफ भेरिएसन हो, भेरिएन्स हो त होइन, कोफिसिएन्ट अफ भेरिएसन होइन, भेरिएन्स होइन, कोफिसिएन्ट अफ भेरिएसन हो है। त्यही भएर coefficient of variation, risk per unit, relative risk per unit. अब यो भनेको के हो बुझ्ने, एट फर्स्टमा यो भनेको के हो बुझ्ने। Xiaomi M21, यो हाम्रो इन्भेस्टमेन्ट पढाइ हुँदैछ बिबिएस फोर्थ इयरको है, इन्भेस्टमेन्ट पढाइ हुँदैछ। ल अब कुरा गरेँ coefficient of variation, risk per unit return भनेको 1 युनिट रिटर्न जेनेरेट गर्नको लागि बियर गर्नुपर्ने रिस्क हो। जस्तो मानौ मैले अहिले कुनै प्रोजेक्टबाट 8% रिटर्न एक्सपेक्टेड गरिरहेको छु भने एडिसनल 1 युनिट भनेको 9 युनिट रिटर्न जेनेरेट गर्नको लागि कति रिस्क थप बियर गर्नुपर्छ त भन्ने कुरा चाहिँ रिस्क पर युनिट हो है। Risk per unit of return भनेको त्यो कुरा हो। अब सिभीले डिनोटेट गरिँदो रहेछ। अब सिभी निकाल्ने कसरी हो त? सिभी निकाल्नको लागि standard deviation upon expected return, यो भनेको स्ट्यान्डर्ड डेभिएसन हो, यो भनेको एक्सपेक्टेड रिटर्न हो। स्ट्यान्डर्ड डेभिएसन निकाल्न पोर फाइनान्स लिएर इक्जाम नदिएकोले अहिले पार्सियल ब्याकवाला नै दिनु पर्यो है, ब्याकवाला नै दिनु पर्यो। सिभी भनेको coefficient of variation, risk per unit of return, relative risk. 1 unit of return generate गर्नको लागि बेयर गर्नुपर्ने रिस्क चाहिँ रिलेटिभ रिस्क पर युनिट हो, अर्थात् सिभी हो है। 1 युनिट रिटर्न जेनेरेट गर्नको लागि बेयर गर्नुपर्ने रिस्क चाहिँ के रहेछ त? Risk per unit of return रहेछ है। ल यस CV is equal to standard deviation upon expected return गर्ने है त। सिभीको कुरा यति भइहाल्यो। अब सिभी जे निकाल्नु छ, फर इक्जाम्पल सिभी ए निकाल्नु पर्यो भने standard deviation of A upon expected return of A गर्ने हैन। सिभिपी निकाल्नु पर्यो भने standard deviation of P upon expected return of P गर्ने, जे को निकाल्नु छ त्यसैको लागि standard deviation upon expected return गर्ने कुरा नम्बर थर्ड रिस्क अन्तर्गत है। अब रिस्क मेजर गर्ने अर्को कुरा छ एउटा, यो रिस्क मेजर गर्ने तीनवटा कुरा भयो। तीनवटा कुरा मध्ये स्ट्यान्डर्ड डेभिएसन, भेरिएन्स र सिभी मध्ये रिस्क मेजर गर्ने सबैभन्दा बेस्ट अल्टरनेटिभ भनेको सिभी हो। कहिलेकाहीँ यस्तो मात्रै भनिदिन्छ, ध्यान दिनुहोस् है, एकदमै ध्यान दिने है। यहाँनिर भनेको कुराहरू मैले त्यसै केही पनि कुरा भनिरहेको हुँदैन र इक्जाममा नआउने कुरा मैले गर्दैन गर्दैन होइन। जस्तो इक्जाममा नआउने कुरा मलाई गरेर तपाईँको समय बर्बाद गरिदिनु छैन, त्यही भएर एकदमै जे भनिरहेछ बहुत ध्यान दिनुहोस् है। अब यहाँनिर यसरी सोधिन्छ कहिले, which project Should be choose भन्छ। Which project should be choose भनेर क्वेसनमा सोध्छ। अब which project would be choose भने कुन प्रोजेक्ट चुज गर्नुहुन्छ त तपाईँले भनेर भनिदिन्छ। हामीसँग अल्टरनेटिभहरू दुई वा दुईभन्दा बढी अल्टरनेटिभ हुन्छ। अनि तपाईँले कुन चुज गर्नुहुन्छ भन्दा बित्तिकै, त्यो देख्दा बित्तिकै तपाईँले निकाल्नुपर्ने कुरा भनेको यही हो, सिबी। सिबी निकाल्ने। सिबी जति सानो छ त्यति बेटर हो है। सिबी जति सानो छ नि त्यति बेटर हो, किनभने रिस्क पर युनिट त 1 युनिट रिटर्न जेनेरेट गर्नको लागि बियर गर्नुपर्ने रिस्क हो भने रिस्क त जति सक्यो जति थोरै छ त्यति राम्रो हो नि, होइन? ल, त्यो भएर which project should be choose भन्यो भने ठ्याक्क निकाल्ने सिबी है। सिबी निकाल भनेर क्वेसनले कहिले पनि भन्दैन, आफै थाहा पाएर निकाल्ने हो, कहाँनिर निकाल्नुपर्छ आफै थाहा पाउने हो है। ज्ञानेन्द्र, थ्योरी भनेको, थ्योरी भन्नाले, ल थ्योरी भनेको कस्तो जुम युजर? ल अब यो भयो सिबीको कुरा भयो। अब जाउँ बेटा कोफिसियन्टमा, अर्को बेटा कोफिसियन्ट। अब फोर्थमा बेटा कोफिसियन्ट है त, फोर्थमा बेटा कोफिसियन्ट है, फोर्थमा बेटा कोफिसियन्ट। इन्टरप्रिनियरसिप बिजनेस रिसर्चको भोलिको यसरी क्लास हुँदैन, हामी भिडियो रेकर्ड गरेर दिन्छौँ तपाईँहरूलाई। ल है, आजै आपत छैन थ्योरीको लागि, आजै तपाईँहरूले थ्योरी पढ्नुहुन्न, हामीलाई थाहा छ। थ्योरी तपाईँले इक्जामको 1 विक अगाडि मात्रै पढ्ने हो नि त। ल, बेटा कोफिसियन्ट, बेटा कोफिसियन्ट भनेको सिस्टमेटिक रिस्क मेजर गर्ने टुल्स हो है बेटा कोफिसियन्ट भनेको। अब बेटा कोफिसियन्टलाई बेटाले नै डिनोटेट गरिन्छ। क्लास 9 मा अप्सनल म्याथ पढेकोलाई थाहा छ बेटा कसलाई कसरी जनाइन्छ। बेटा भनेको यस्तो, बी को अलिकति लामो यो आयो भने बेटा भइहाल्यो हैन, बेटाको लागि अरू तनाव छैन है। रेकर्डेड क्लासहरू, रेकर्डेड भिडियो यो क्लासमा पाउँछौँ, रेकर्डेड क्लासहरू युट्युबमा हामीले राख्छौँ अनि तपाईँलाई दिन्छौँ, युट्युबमा राख्छौँ अनि तपाईँलाई दिन्छौँ है। हेलो, म क्लासमा छु, वाट्सएप गर्नुहोस् है त। ल, अब बेटा कोफिसियन्ट, बेटा कोफिसियन्ट हो यो। बेटा कोफिसियन्ट निकाल्ने फर्मुला जान्नु पर्यो। अब बेटा पनि कुनै पनि, जस्तो हामीले भनेका छौँ नि, ए को भए पनि, बी को भए पनि, सी को भए पनि, डी को भए पनि, एम को भए पनि, हर एम चाहिँ आएन, अरू या ए बी सी डी देखि जे भए पनि बेटालाई एउटा जे भनेर जनाऊ, beta coefficient of jth stock भनेर लेख्नुहोस्। जेथ भनेको अघि मैले बुझाइसकेको छु है, अफ जेथ स्टक भनेको जे पनि हुनसक्छ, स्टकलाई बेटा जेले डिनोटेट गर्ने, अनि बेटा जे को फर्मुला हुन्छ COV JM divided by standard deviation of M को स्क्वायर, वेयर, म फेरि कुरा गरिहाल्छु, नआत्तिने है, नआत्तिने, म फेरि कुरा गरिहाल्छु। वेयर के हो फेरि सिओबी जेएम भनेको हैन, सिओबी जेएम भनेको के हो त, त्यो थाहा पाउनु पर्यो। सिओबी जेएम भनेको वेयर, योभन्दा तलतिर वेयर, ठिक छ नि, बुकमा तपाईँले बुक हेर्नु नै पर्दैन, तपाईँले बुक हेर्नु नै पर्दैन नि, तपाईँले यहाँ मात्रै हेर्नु न, बुक हेर्न लाग्नुभयो भने यताको कुरा बुझ्दै बुझ्नुहुन्न नि। बुक पछि आफूले डेमा अरू छुट्टै समयमा हेर्ने हो, अहिले त यहाँनिर मात्रै हेर्ने। बेटा कोफिसियन्ट बिजे है, वेयर सिओबीजेएम, सिओबीजेएम लेख्न फेरि कसरी लेखेको छ है, आफ्नो कपी हेर्नुहोस् त कसरी लेख्नुभयो। सिओबीजेएम खै कसरी लेख्नु भएको छ, सिओभिजेएम यसरी लेखेको छ भने यसको यस्तो हुन्छ है। सिओबीजेएम यसरी लेख्ने, एट फर्स्ट सी अनि ओ अनि भी अनि भी को पुछारमा जेएम है, यसरी लेख्ने है सिओबीजेएम। यसरी सिओबीजेएम लेखेको छ भने ध्वस्त भइहाल्छ, फेरि ध्वस्त हुन्छ नि, मिल्दै मिल्दैन, जिरो नै भइहाल्छ है।
लेख्ने कुरामा एकदमै ध्यान दिने। सबै इक्जाममा गरिरहेछ, 71 मार्क्स आउँछ, किन आउँछ यो भन्दा यस्तै लेखेर आउँछ है। ल यो भनेको के होला ध्यान दिनुहोस् यहाँनिर, कोभेरिएन्स बिट्विन, ल कोभेरिएन्स भनेको हुनाले यो सी हो अगाडि लेखेको को, अनि भेरिएन्सको भी यसरी लेखेको के। अब यहाँनिर यो ड्यास नलेखेर सिओबी भनेर यसरी लेखेको, बिट्विन जे र एम, जे र एम बिचको stock J and market. कुरा बुझ्ने है, मार्केट र स्टक जे बिचको बेटा कोफिसिएन्टलाई बेटा जे भनिँदो रहेछ हैन। सिओबीजेएम भनेको covariance between stock J and stock M है। ल सिओबी अनि जेएम भनेर यसरी लेख्ने हो लेख्दाखेरि है। लेख्ने कुरामा ध्यान दिनु होला है गाइस, लेख्ने कुरामा ध्यान दिनु होला कृपया। तपाईँहरूले जस्तो मैले सबै गरेँ भन्नुहुन्छ अनि फेरि फेल भए पनि भन्नुहुन्छ होइन, त्यो आएको हुन्छ नि गुनासोहरू, मैले सबै गर्दा गर्दै पनि फेल भएँ भनेको, त्यो यस्तो कुराहरू ध्यान नदिनाले हुन्छ। Covariance between stock J and मार्केटलाई सिओबीजेएम भनिन्छ। अनि स्ट्यान्डर्ड यो चाहिँ यो भनेको स्क्वायर अफ के को स्क्वायर हो, स्क्वायर अफ मार्केटको स्ट्यान्डर्ड डेभिएसन हो। स्ट्यान्डर्ड डेभिएसन एम छ नि, स्ट्यान्डर्ड डेभिएसन अफ एम भनेको मार्केटको स्ट्यान्डर्ड डेभिएसन हो। Square of market standard deviation, मार्केटको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो। अर्थात् स्क्वायर अफ स्ट्यान्डर्ड डेभिएसन भन्नु भेरिएन्स हो हैन, भेरिएन्स अफ मार्केट पनि हो। किन भेरिएन्स अफ मार्केट र square of the standard deviation मार्केटको एसडी लेखिरहेको छौँ त? Square of the standard deviation भन्नु भेरिएन्स हो, अघि कुरा गरिसके हैन, त्यो भएर बेटा भयो। अब फेरि सिओबीजेएम कसरी आउँछ? यो सिओबीजेएम त छ, सिओबीजेएम कसरी आउँछ कुरा नम्बर 1। अनि यसपछि पोर्टफोलियो म्यानेजमेन्टतिरको कुराहरू कुरा नम्बर 2 है। सिओबीजेएम कसरी आउँछ भन्ने कुरा पनि म पोर्टफोलियोको, हुन त सिओबीजेएम को कुरा अहिले गरिहालेँ, ल फेरि यसलाई पोर्टफोलियोमा नराखौँ। ल अब हामीले चाहियो सिओबीजेएम है, सिओबीजेएम। अब सिओबीजेएम लेख्यो भने बुझ्ने है, सिओबीजेएम भनेको covariance between stock J and market. COVJM is equal to JM को ठाउँमा एबी लेख्दा पनि हुन्छ, जे लेख्दा पनि हुन्छ। अब रो लेखेर अहिले तपाईँहरूले बुझ्नुहुन्न हैन। Summation return J minus expected return J into return M minus expected return M upon n minus 1। ल यो यसको फर्मुला हो सिओबीजेएम को। के लेखिरहेछ त? एसपी हजुरले रेकर्ड गर्नु पर्दैन, म आफै रेकर्ड गरेर तपाईँहरूलाई भिडियो दिइहाल्छु, तपाईँहरूले आफूले रेकर्ड गर्नु पर्दैन। Summation RJ minus expected return हैन, यो छ नि यहाँनिर के यस्तो सिओबी एबी पनि हुनसक्छ नि। Summation return A minus expected return A into return B minus expected return B upon n minus 1 भनेको के एबी को ठाउँमा जेएम छ, त्यो भएर जे यहाँनिर दुईटामा जे, यहाँनिर दुईटामा एम भएको, अरू केही टेन्सन होइन है। यो एउटा कुरा, अर्थात् यहाँनिर अट्छ कि अट्दैन, यतातिर लेखौँ त यता है त। अर्थात् अर्को प्रोबाबिलिटी हुँदाखेरि चाहिँ summation return J minus expected return J into return M minus expected return M into probability, यस्तो गरेर निकाल्न सक्छौँ। यसको ओपनमा केही छैन है, डेली भिडियो हुँदैन नि, आजको एउटा भिडियो युट्युबमा हुन्छ, डेली हुँदैन है। Return J minus expected return J into return M minus expected return M into probability है, यसको अपनमा केही छैन, यति मात्रै हो है। ल यो र यो एउटा फर्मुला हो, यो ए र बी भए पनि यसरी हुन सक्छ भनेर देखाएको त्यो चाहिँ है। ल यति कुरा हो यो, अर्थात् यो फर्मुला सिओबीजेएम को फर्मुला हो। आजको क्लासमा मैले यति मात्रै कुरा गर्छु है।
आजको क्लासमा मैले यति मात्रै कुरा गरेँ। अब तपाईँले नि हुन्छ म भनिदिन्छु। अनि आजको क्लासमा मैले यति मात्रै कुरा गरेँ है। अब तपाईँले भोलि के पढ्ने भन्ने कुरा चाहिँ थाहा पाउनु भयो नि। अब पोर्टफोलियोको कुरा छ बाँकी होइन, risk, return and portfolio management हो, जस अन्तर्गत पोर्टफोलियोको कुरा हामी भोलिको क्लासमा गर्छौँ, फर्मुलाहरू भोलि लेख्छौँ, त्यसपछि क्यालकुलेसन पनि गर्छौँ भोलि। म तपाईँलाई भोलि ग्रुपमा पहिले नै हिसाबहरू राखिदिन्छु। अनि तपाईँहरू जो जतिले पेमेन्ट गर्नुभएको छ ठिक छ, पेमेन्ट गरेर ग्रुपमा जो जति जोइन हुनुहुन्न त्यो पेज छ हाम्रो A to Z online institute नामको Facebook page, A to Z online institute पेजमा मेसेज गर्नुहोस् है। पाइन्छ, पेजमा मेसेज गर्नुहोस्, मैले पेमेन्ट गरिसकेँ भन्दै विथ स्क्रिनसट पेजमा मेसेज गर्नुहोस्, वाट्सएपमा मेसेज नगर्नु होला पे गरेको है। ग्रुपमा वाट्सएपमा मेसेज गरेको जोइन गर्न मिल्दैन, पेजमा मेसेज गर्नु होला। त्यसपछि जतिले पे गर्नुभएको छैन भोलिको क्लासभन्दा पहिले पे गर्नुहोस् र भोलिको क्लासमा जोइन हुनुहोस् है। अनि भोलि साँझ 6:30 बजे पोर्टफोलियोभन्दा पछाडि पढ्छौँ, क्यालकुलेसन गर्छौँ, सबै कुरा गर्छौँ। अहिलेको यो video YouTube channel A to Z online इन्स्टिच्युटमा पनि अपलोड हुन्छ, त्यहाँनिर पनि हेर्न सक्नुहुन्छ। ग्रुपमा त आइ नै हाल्छ। ग्रुपमा हरेक दिन वाट्सएप ग्रुप गराउँदा सबैले वाट्सएपमा त्यति राम्रो हुँदो रहेनछ, मेसेन्जर ग्रुप गरेर छौँ है, सबै क्लासको मेसेन्जर ग्रुप छ। पे गर्नको लागि केमा पे गर्ने हो, कति अकाउन्टमा पे गर्ने हो, अकाउन्ट नम्बर के हो भन्नको लागि A to Z online institute Facebook पेजमा नाम छ, त्यो पेजमा तपाईँले मेसेज गर्नुहोला। यहाँनिर देखिराखेको छ नि यो डिस्प्ले, यो A to Z online institute भनेर म मेरो यता साइडमा देखिरहेको छ नि नाम, यो यता नाम हो, यो नाममा हेर्नुहोस् त, यही नामको फेसबुक पेज सर्च गर्नुहोस्, त्यहाँनिर मेसेज गर्नुहोला है। जहाँबाट जुम आइडी पासवर्ड पाउनुभएको थियो त्यहीँ सर्च गर्दा भइहाल्छ, त्यहाँनिर आइडी पासवर्ड पाउनुहुन्छ। फुल पेमेन्ट गर्नुहुन्छ भने 5000 पेमेन्ट गर्दा हुन्छ, पार्सियल पेमेन्ट गर्नुहुने भने तिनवटा सब्जेक्टहरूको पर सब्जेक्ट 2000 को हिसाबले 6000 पे गर्नुपर्ने हुन्छ। फुल पेमेन्ट गर्दाखेरि डिस्काउन्ट 1000 रुपिस 5000 पे गर्दा भइहाल्छ है त। ल अहिले क्लास यति गरौँ, एन्ड गरौँ। भोलि 6:30 बजे फेरि क्लासमा जोइन हुने, पेमेन्ट गर्नुहोस्। अन्य केही सोध्नु छ बुझ्नु छ भने पनि A to Z online इन्स्टिच्युटको पेजमा मेसेज गर्नुहोस्, त्यहाँनिर बुझ्न सक्नुहुन्छ। अनि अर्थात् अन्य केही छ, तिनवटै ग्रुपको तिनवटै सब्जेक्टको एउटा ग्रुप छ, अनि एउटा सब्जेक्ट मात्रै पढ्नेहरूलाई छुट्टा छुट्टै ग्रुप हुन्छ, एउटा मात्रै पढ्ने दुईटा मात्रै पढ्नेहरूलाई छुट्टा छुट्टै ग्रुप हुन्छ, तिनवटै पढ्ने 5000 तिर्नेलाई एउटा ग्रुप हुन्छ है। ल okay, bye, good night. अनि मेन कुरा भनेको आज जे जति पढियो यो कुरा भोलि आफूले जानेर जोइन हुनु होला। अनि भोलि चाहिँ अनि भोलि हामीले के गर्छौँ भने मैले सोध्न सक्छु तपाईँहरूलाई, त्यो भएर आज पढाइ भएको कुरा आज नै कम्प्लिट गर्नुहोस्, फेरि भोलि थुप्रिँदै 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 जान्छ, त्यसपछि एकदमै धेरै हुन्छ है। त्यो भएर आज पढाइ भएको कुरा आज नै कम्प्लिट भइहाल्नुहोस्। इक्जामसम्म नै चल्छ क्लास, बुक कुनै पब्लिकेसन स्पेसिफिक हुँदैन। चेन्ज कति छ त्यो भनिहाल्छु। ल के स्क्रिनसट गर्ने हो? ल
Excuse me sir.
म रेकर्ड अफ गर्छु, त्यसपछि केही कुरा छ भने सोध्नु होला।